बिचमा हुनुहुन्छ सुदन गुरुङजी, तपाईँहरूले चिनेको जानेको बुझेको सामाजिक सेवामा लामो अनुभव सँगालेको, नेपालमा महाभूकम्प जाँदाखेरि 2072 सालदेखि अहिलेसम्म उहाँले गरेका कामको मूल्याङ्कन नेपाली जनताले गरेका छन्। उहाँले के गर्नु भएन, कस्तो ठाउँमा पुग्नु भएन, कति उद्धार गर्नुभयो। सुदन गुरुङ उहाँसँग एउटा मिसन भिजन दृष्टिकोण विचार पनि छ। त्यसैले आज लाखौँ लाख युवाहरू सडकमा आए, जेनजी पुस्ताहरू सडकमा आए, जेनजीहरूले जिते विश्वलाई नेपालमा परिवर्तनको लागि युवाहरू सक्षम छन् भनेर देखाइदिए। सुदनजी, तपाईँलाई म स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। विश्वमा युवाहरूले चाह्यो भने परिवर्तन अवश्यभावी छ। सरकार ढल्यो, किन ढल्यो? भ्रष्टाचारले गर्दा, कुशासनले गर्दा। हामीले बारम्बार भनेका थियौँ, यो रिपोर्टर्स क्लबमा धेरै बहस गरेका थियौँ। कुशासन भ्रष्टाचारले गर्दा दलीय सरकार ढल्यो। अब देशमा अहिले सरकार चाहिएको छ। अब देशमा युवाहरूको प्रतिनिधित्व हुने गरी जेनजीहरूको भावना अनुसारको सरकार बन्नु परेको छ। त्यसैले आज जेनजी पुस्ताको कुरा गर्दा, सुदन गुरुङको कुरा गर्दा, यहाँ उपस्थित सम्पूर्ण जेनजीहरूको साथीहरूको कुरा गर्दा यहाँहरू सबैलाई म अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले विजय प्राप्त गरेर आउनु भएको छ। विजय प्राप्त गरेर नेपालमा धेरै आन्दोलन भयो। 7 सालदेखि 62 63 सालसम्म सबै आन्दोलनमा धेरै मान्छेहरू शहीद भए। यसपटक पनि शहीद भएका छन् 30औंजना। ती शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेर म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली अर्पण गरेर शहीदहरू। त्यसैले यो आन्दोलनमा शहीद भएकाहरूलाई हामी हार्दिक श्रद्धाञ्जली गरेर घाइते भएकाहरूलाई तत्काल उपचार गर्न आग्रह गर्दै र शहीद परिवारप्रति समवेदना व्यक्त गरेर यो कार्यक्रम हामी सुरु गर्न चाहन्छौँ। म लामो कुरा गर्न चाहन्न सुदनजी, तपाईँको बारेमा नेपाली जनतालाई 3 करोड जनतालाई थाहा छ। यो सूत्रधार, यो अभियानको सूत्रधार, अहिले जेनजी पुस्ताको सूत्रधार तपाईँ हो। तपाईँको नेतृत्वमा आन्दोलन भयो, त्यसमा बालेन शाहको समर्थन रह्यो, बालेन शाहले समर्थन गर्नुभयो। र म बालेन शाहको पनि आज खुलेर प्रशंसा गर्न चाहन्छु एउटा कुरामा। हाम्रो देशमा प्रधानमन्त्री भनेपछि मान्छे हुरुक्कै हुन्छन्, तर बालेन शाहले प्रधानमन्त्री पद त्याग गरेर सुशीला कार्कीलाई बनाउँछु भनेर घोषणा गर्नुभयो। त्यो महान हृदय भएको मान्छेले मात्रै गर्न सक्छ। बालेन शाह प्रधानमन्त्री पद ठुलो होइन उहाँले भन्नुभयो, अहिलेको चुनौती र परिस्थितिलाई हाँक्न सक्ने, बुझ्न सक्ने पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई उहाँले अगाडि सार्नु भएको छ। बालेन शाह जनताको युवाको ढुकढुकी हो। त्यसैले बालेन शाहले जे गर्नुभयो, प्रधानमन्त्री पद त्याग गर्न मान्छेको ठुलो छाती चाहिन्छ, ठुलो हृदय चाहिन्छ। बालेन शाहले त्यो देखाउनु भयो। त्यसैले आज बालेन शाह युवा पुस्तामा लोकप्रिय हुनुहुन्छ। बालेन शाह, सुदनजी, त्यसैले म तपाईँलाई धन्यवाद दिँदै अब यो देशमा धेरै काम गर्नु छ। युवाहरूले आशा विश्वास भरोसा तपाईँलाई गरेका छन् है। यो देशमा भ्रष्टाचारीहरूलाई जेलमा कोस्नु छ, सुशासन चाहिएको छ र विकास निर्माण तीव्र गतिमा हुनु परेको छ। युवाहरूलाई रोजगारी चाहिएको छ। त्यसको लागि नेपाली मिडिया इन्डस्ट्री तपाईँलाई साथ दिन तयार छ। सञ्चारकर्मी सुदन गुरुङजीको एजेन्डामा आज म तपाईँलाई साथ दिन तयार छु। ढुक्क हुनुहोस्, देश बनाउनु छ, देशमा विकास गर्नु छ र अब कस्तो किसिमको रणनीति बन्छ। अब यो पुस्ताले आज आधिकारिक धारणा सार्वजनिक गर्दै हुनुहुन्छ। जेनजी पुस्ताले आधिकारिक धारणा उहाँले विजय प्राप्त गरिसकेपछि, आन्दोलन सफल भइसकेपछि यतिखेर वार्ता भइरहेको छ सैनिक मुख्यालयमा। अब अन्तरिम सरकार निर्माणको अन्तिम चरणमा आएको छ। छिटोभन्दा छिटो अन्तरिम सरकार गठन होस्, जेनजी पुस्ताको चाहना अनुसार सरकार बनोस्, जनताको चाहना अनुसार काम होस्, हामी सबैको चाहना छ। जय युवा। अब म तपाईँहरूलाई आफ्नो परिचयसहित आफ्नो कुरा 3-3 मिनटमा राख्नु, 3-3 मिनटमा, किनभने हामीसँग समय छैन। यो लाइभ भइरहेछ, प्रत्यक्ष प्रसारण भइरहेछ। म त जहिले पनि युवाको पक्षमा उभिएको मान्छे हुँ। युवालाई साथ दिनुपर्छ, युवा देशमा नेतृत्वमा आउनुपर्छ। त्यसैले अब देशमा अहिले युवामय भएको छ, जेनजी पुस्तामय, विश्वव्यापी रूपमा नेपालको यो आन्दोलनको मोडललाई लिएर मान्छे छक्क परेका छन्, चकित भएको छन्, आश्चर्यचकित भएको छन्। सुदन गुरुङजीको चमत्कारिता देखिएको छ। सुदनजी, अब म तपाईँहरूलाई आफ्नो परिचय सहित सबैले, किनभने त्यो कागज म तपाईँलाई दिन्छु, तपाईँलाई आफ्नो तपाईँले बोल्नुहोस्। त्यो प्रेस विज्ञप्ति पढ, प्रेस विज्ञप्ति खोज्छु।
सम्पूर्णमा नमस्ते। मेरो नाम दिवाकर दङ्गाल, रेहान राज दङ्गाल भनेर पनि चिन्दछु म। र मेरो प्रदेश नम्बर 3 बौद्धमा बस्छु म। मेजर कुरा आज जुन प्रेस विज्ञप्ति भनिएको छ, प्रेस विज्ञप्ति भन्दा पनि यो सूचना हो, सर्वसम्मत रूपमा सूचना सम्पूर्ण जेनजीबाट। नेपाली जनताको सार्वभौम सत्ता, राष्ट्रिय एकता, स्वाभिमान सहित सम्पूर्ण नेपालको हक हितको रक्षा, आर्थिक उन्नति र समृद्धिको लागि समस्त नेपाली एकजुट भई एक लक्ष्यका साथ यस विषम परिस्थितिको सामना गर्नुपर्ने चुनौती हामी नेपाली समक्ष रहेकोले सबैले आफ्नो स्थान टोल छिमेकका समूहबद्ध भई स्थानीय स्तरमा टोल सुधार सफाई समिति बनाई टोलको सुरक्षा र राष्ट्रको पुनर्निर्माणका निमित्त नेपाली सेना लगायतका सुरक्षा निकायसँगको समन्वय र सहयोगमा मुलुकमा शान्ति, सुशासन र सुव्यवस्था कायम गर्न गराउन हुन सम्पूर्ण सबैमा हार्दिक अनुरोध गर्दछु। यही नै हो मेजर कुरा भने। केही छ प्रश्न पहिला त? ठिक छ, हामीले यो हडताल किन गरेका हौँ भन्दाखेरि भ्रष्टाचार एकदमै मौलाएको थियो। त्यो हुन्छ, त्यो पछि गरौँ। हुन्छ, ठिक छ, सबैजनालाई बोल्ने मौका दिउँ। यहाँ सबैजनाको आवाज छ, मेरो मात्रै आवाज होइन है, सुन्नुहोस् है, सबैजनाको आवाज छ, त्यही भएर सबैजनालाई पालो पिलो दिनुपर्छ। हस्, धन्यवाद।
यति बेला सबैजनाले आम नेपालीले हेरिराख्नु भएको छ। सबैजनालाई नमस्कार। म जुनाल गदाल, आज जेनजी आन्दोलनको एक युवा। आज यो आन्दोलन किन भयो, देशमा यस्तो परिस्थिति किन आयो? आज भ्रष्टाचार तीव्र रूपमा बढिरहेको थियो। आज यो देशमा एउटा नेपाली, एउटा आम नेपाली बाँच्न एकदमै गाह्रो परिस्थिति भइरहेको थियो। एउटा अत्याचारको एउटा सीमा नाघिसकेको अवस्था थियो, भ्रष्टाचारको सीमा नाघिसकेको अवस्था थियो। त्यो भएर आज युवा, आज ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, आज देशको कुना कुनाबाट एउटा युवा जाग्यो भने देशमा केसम्म हुन सक्छ भन्ने कुरा आज जेनजी युवा, आज जेनजी मात्र नभएर आम नेपाली जनताले यो कुरा देखाइसकेको छ। आज यसको परिणाम आज हामीले यो देश आज नेपाली जनताको हातमा आइसकेको छ। अब यति बेला हामी संयमित हुन जरुरी छ। जसरी हामीले हिजो तोडफोड गऱ्यौँ, जसरी हिजो हामी आक्रोशमा दियौँ, तर अब देशलाई अब हामी संयमित हुन जरुरी छ। अब हामीले यसै गरी विकास निर्माणको काममा पनि हामी तीव्र हुन जरुरी छ। हामी युवा मात्र नभएर, हामी जेनजी युवा मात्र नभएर हामी आम नेपाली सबैजना एकजुट हुन जरुरी छ। आज देशमा जेनजी युवा, आज हामी सबै आम नेपाली युवाहरू चाहिँ एक भएन भने विदेशी शक्ति फेरि पनि पुरानो दलले फाइदा हुने अवस्था फेरि पनि सिर्जना हुनेछ। अनि त्यो भयो भने के हुन्छ, फेरि पुरानो अवस्थामा जानेछ। यति बेला हामी संयमित हौँ। विभिन्न भ्रामक समाचारहरू सामाजिक सञ्जालमा फैलिरहेको अवस्था छ। विभिन्न भ्रामक समाचारहरू फैलिरहेको अवस्थाले गर्दाखेरि हामीलाई अन्यल भएको छ। आज फेरि पनि देश कस्तो अवस्थामा हुने हो भने हामी अन्यलमा छौँ। त्यसैले अब हामी अन्यलमा होइन, हामी एक हुन जरुरी छ। हामीले देशमा चाहिँ यति बेला अभिभावकविहीन भएका छौँ। हाम्रो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापालिका सबै ठप्प भएको स्थिति छ। आज हामीले चाहिँ अब यसलाई चाहिँ हामीलाई देशलाई एउटा असल अभिभावकको खाँचो छ। त्यो भएर हामीले चाहिँ देशलाई अब कसरी सेफ ल्यान्डिङतिर जाने भन्ने कुरातिर हामी अगाडि बढ्न जरुरी छ। आज देशमा चाहिँ यो न्याय बुझेको, कानुन बुझिसकेको र एउटा काममा परिपक्व व्यक्ति चाहिँ हामीलाई चाहिएको छ। त्यो भएर म यो जेनजी युवाको तर्फबाट मेरो धारणा के दिन चाहन्छु भने हामीले चाहिँ यति बेला देशको अभिभावकको रूपमा सुशीला कार्की चाहिँ हाम्रो अहिलेको अवस्थामा बेस्ट अप्सन हुन जान्छ। किनभने उहाँले न्याय बुझ्नु भएको छ अनि अलरेडी उहाँ चाहिँ प्रधान न्यायाधीश पनि भइसक्नु भएको छ र उहाँ चाहिँ 6 महिनाको लागि अनि उहाँले चुनाव गराएर देशलाई चाहिँ एउटा समृद्धतिर लानको लागि चाहिँ मद्दत गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ।
त्यसमा चाहिँ हामी जेनजी युवाहरू जहिले पनि पछाडि, उहाँको पछाडि जहिले पनि छौँ। आज जेनजी युवाको मागहरू चाहिँ सुशीला कार्कीद्वारा चाहिँ व्यक्त हुनुपर्छ, जेनजी युवाहरूले राखेको मागहरू चाहिँ उहाँद्वारा चाहिँ हुनुपर्छ भन्ने हाम्रो धारणा छ। अब यति बेला हामी विकास निर्माणको काममा अघि सरौँ। अहिले देशमा चाहिँ विभिन्न सुरक्षाको कुराहरूमा चाहिँ एकदमै कमजोर भइरहेको स्थिति छ। हामी गाउँ गाउँमा, टोल टोलमा हामी गस्ती खटाएर हुन्छ। हामी आफै चाहिँ यो देश अहिले हाम्रो हातमा छ, नेपाली जनताको हातमा छ। त्यसैले गर्दाखेरि चाहिँ गाउँ गाउँमा, टोल टोलमा चाहिँ हामी आफै सुरक्षा गरेर खटिन जरुरी छ। बाहिरको व्यक्तिहरू अनि चोर डाका विभिन्न व्यक्तिहरूलाई चाहिँ हामी आफैले चाहिँ एउटा सुरक्षा गर्न, गस्ती खट्न र विकास निर्माणको काममा, सरसफाइको काममा हरेक कुरामा हामी अघि बढ्न जरुरी छ। हामी संयमित हौँ अनि हामी एकता हौँ। अब हामी युवा एक भयो भने देशमा केसम्म हुनसक्छ भन्ने कुरा हामीले देखाइसकेको छौँ। अब हामी एक हौँ। यहाँबाट म यही कुरा सबैलाई म जानकारी गराउन चाहन्छु। अब हामी एक हुन जरुरी छ। फेरि पनि सबैजनालाई नमस्कार।
नमस्ते सबैजनालाई। यहाँ जति पनि हाम्रो यो मिडियाबाट पाल्नु भएको छ तपाईँहरू सम्पूर्णलाई हामी जेनजीको तर्फबाट नमस्ते टक्र्याउँदछु। यो हामीले देशमा भ्रष्टाचार, म चाहिँ अनिल बानिया, मेरो घर चाहिँ मुगु जिल्ला हो र म अहिले जेनजीकै एउटा चाहिँ प्रोटेस्ट गर्नेमा पर्छु है त। अहिले हामीले देशमा यो नेताहरूले गणतन्त्र आएदेखि हामीलाई लुटेका छन्, यिनीहरूले हाम्रो रोजीरोटी पनि खोसेका छन्। तपाईँहरूले आफै नै देखिसक्नु भएको छ, हुम्ला जुम्लामा मुगुमा अहिले पनि सिटामोलको अभाव छ, अहिले पनि त्यहाँका नेताहरूले शोषण गरिरहेका छन्। हामीले यो आन्दोलन किन गरेका हौँ भने देशमा साँच्चीकै परिवर्तन, अब यो सबै बुढाखाडाबाट सधैँ हामी वाक्क दिक्क भएर हाम्रो देश कुनै बेला खोक्रो हुने अवस्थामा पुगिसकेको छ। सबै युवाहरू खाडीमा छन्, विदेशमा छन्, यहाँ सुरक्षाको प्रतिभूति यो सरकारले दिन सकेको थिएन। हामीले एउटा शान्तिपूर्ण आन्दोलन आह्वान गरेका थियौँ। यो शान्तिपूर्ण आन्दोलनमा पनि त्यही झोले कार्यकर्ताहरू आएर देशको संरचनाहरूमाथि आगो लगाएर देशलाई अझै 5-10 वर्ष पछाडि धकेलेका छन्। यो के हो भने जेनजीले जहिले पनि शान्तिपूर्ण आन्दोलन मात्र आह्वान गरेको थियो। यो जति पनि तपाईँको संरचनाहरू सिंहदरबार जलाइयो, तपाईँको चाहिँ न्यायालयहरू जलाइए, यी सबै यिनीहरूको रचिएको षड्यन्त्र थियो। किनभने यो भ्रष्टाचारबाट यिनीहरूलाई उम्किन थियो। त्यस कारणले गर्दाखेरि हाम्रा केही मागहरू छन् र हामीले अहिले देशले एउटा अन्तरिम सरकारका लागि चुनावीय प्रक्रियामा जानलाई एउटा नेतृत्वको आवश्यक छ। त्यो नेतृत्वमा हामीले डिस्कोर्ड मार्फत र हाम्रो अनलाइन मार्फत हामीले केही सम्पूर्ण युवा साथीहरूलाई चाहिँ हाम्रो जेनजीमा आबद्ध साथीहरूलाई चाहिँ हामीले राय सुझाव लिएका थियौँ र धेरैभन्दा धेरै बहुमत सुशीला कार्कीको नाममा आएको कारणले गर्दाखेरि हामीले सुशीला कार्कीलाई नै अगाडि बढाउने निर्णय गऱ्यौँ र यसमा बालेनजीसँग पनि हामीले सल्लाह गरेका थियौँ र उहाँले पनि सुशीला कार्कीलाई अगाडि बढाउने प्रस्ताव राख्नुभएको थियो। र अहिले यो सरकार भनेको तपाईँहरू के नझुकिनु होला भने हामीले अन्तरिम सरकार गठन गर्दासम्मलाई मात्रै हो। हामी 6 महिनामा चुनाव गरेर फेरि नयाँ नेपाल र सुखी नेपाली नेताहरूले भन्ने गर्थे र अहिले हामीले यसलाई साँच्चीकै एउटा परिकल्पना दिने सोचेका छौँ। अब यसमा हामीले राख्न खोजेको के के छ भने भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, भावना अनुसारको अन्तरिम सरकार बनाउने, केही धाराहरू निलम्बन गरेर फेरि यो तपाईँहरूले के नबुझ्नुहोस् भने हामीले संविधान खारेज गर्न खोजेका होइनौँ, हामी संविधान मान्छौँ। यो तपाईँहरूलाई मैले यहीँबाट आह्वान गर्न चाहेँ। र केही संविधानमा केही धाराहरूलाई निलम्बन गरेर जेनजी पुस्ताको उच्च स्तरीय समिति बनाउने, जसले चाहिँ त्यो सरकारलाई वाचडगको रूपमा हेर्नेछ। यदि त्यो सरकारले पनि हामीलाई निकास दिन सकेन भने त्यो समितिले तुरन्त उसलाई पदबाट हटाएर अर्को मान्छेलाई चयन गर्नेछ। त्यसपछि हामीले यसमा 6 महिनाभित्र हामीले सरकार बनाएर चुनावमा जानेछौँ र यसमा सम्पूर्ण नेपालीहरूलाई एकबद्ध जनाएर कुनै पनि पार्टी, कुनै पनि पौवा, कुनै पनि गठन नगरिकन, कुनै पनि एउटा समूह गठन नगरिकन सबैले यो नेपाल विदेशी दलालहरूको कोखमा जान लागेको छ। हामी सबैले यसलाई बचाइराख्नुपर्छ। नेपाललाई नेपाल थियो होइन कि नेपाल हो भन्ने चाहिँ बनाउनुपर्छ हामीले। तपाईँहरू सम्पूर्णलाई एकताका लागि र मिडियालाई पनि तपाईँ सम्पूर्णले यो नेपाल देशका लागि बचाउनलाई तपाईँ सम्पूर्णलाई राष्ट्रिय सहमति गरेर सम्पूर्णले एकताका लागि आह्वान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबैमा नमस्कार, सबैमा नमस्कार। म ओजस्वी राज थापा, म एक नेपाली हुँ, म एउटा युवा हुँ है। पहिला मैले यहाँ हाम्रो मिडियाकर्मी साथीहरूलाई सम्बोधन गरिनँ होला, त्यसको लागि क्षमा प्रार्थी। तर तपाईँहरू भने हामी र जनता बिचको पुल हो है। पहिलो कुरा के भन्छु भने अहिले नै मैले के देखिसकेँ, हामीलाई धेरैले धेरैले पोलिटिक्समा तानिसक्नुभयो। हामीले जेनजीलाई प्रतिनिधित्व गरेको हौँ, तर हामीलाई लिडरसिप लिनु छैन। सायद हामी अहिले तत्कालै त्यसको लागि क्यापेबल पनि छैनौँ है। हामीलाई समय लाग्छ त्यसको लागि परिपक्व हुनको लागि, अलिकति पोख्त हुनको लागि त्यसको लागि समय लाग्छ। त्यही भएर अहिले जसरी हाम्रो साथीले भन्नुभयो, हामी वाच डग्सको रूपमा मात्र बस्नेवाला छौँ है। हामीले लिडरसिप लिन सक्दैनौँ र अहिले लिँदैनौँ पनि। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले हाम्रो देशलाई टुक्राउनको लागि, हामी माझ हामी भित्रबाट फुटाउनको लागि धेरै रूपमा प्रहार गरिरहेका छन्। अहिले अन्य पार्टीहरूले यो पार्टीहरूलाई एउटा ठाडो चुनौती है। कुनै पनि पार्टीले यस जेनजीको आन्दोलनलाई अझै पनि उहाँहरूको मनमा अलिकति नै आश छ, फेरि आउन सकिन्छ भन्ने भ्रम छ भने त्यो भ्रमलाई आफूबाट टाढा राख्नुहोला। कुनै पनि रूपमा आएर हाम्रो जहाँ प्रोटेस्ट भइरहेको हुन्छ, हामीले जुन रूपमा अगाडि बढिरहेको हुन्छौँ त्यहाँ इन्फिल्ट्रेट गरेर आफ्नो घुसपेटीलाई पठाउनुहुन्छ भने नि है, त्यो दिन हामीले नचिन्नेला, तर भोलिपल्ट हामीले थाहा पायौँ भने नि है, जे भयो यो रक्तपात तपाईँहरूले गर्दा भएको हो, हामीले गर्दा भएको होइन है। यो रक्तपात तपाईँहरूले गर्दा भएको हो। तर यदि जनताले, यदि युवा पुस्ताले साँच्चीकै रक्तपात सुरु गर्नु पर्यो भने तपाईँहरू कोहीलाई पनि छोड्दैनन्। आजको दिनमा, हिजोको दिनमा शेरबहादुर देउवाको घरबाट पनि उहाँलाई सुरक्षित हामीले समातेर निकाल्न खोजेको थियौँ है। हामीले ह्यान्डओभर पनि गरे हो। हामीलाई रक्तपात चाहिएको होइन, तपाईँहरूले हामीलाई मार्दा सुद्धा हामीले तपाईँलाई सुरक्षित ढङ्गमा हस्तान्तरण गरेका थियौँ। तर अब अझै पनि तपाईँहरूलाई आश छ, भ्रम छ कि हामी फेरि फर्केर आउन सक्छौँ, हामीले कुनै रूपमा राजनीति गरेर यिनीहरूलाई फेरि पल्टाउन सक्छौँ जस्तो लाग्छ भने तपाईँहरूको यो राष्ट्रभित्र, यो राष्ट्रको जेलभित्र सुद्धा तपाईँहरूलाई ठाउँ हुनेवाला छैन। त्यो रूपले बुझिदिनुहोस् है। यहाँ हामी मध्ये पनि सबैजना हामीलाई फुटाउन है, यहाँ हामी नेपाल छ, हामी 100 ग्रुप्स हुनुहुन्छ, यताउता हुनुहुन्छ, हामी धेरै सङ्गठनहरू मिलेर चाहिँ हामी अगाडि बढेर प्रतिनिधित्व गरेको हो, हामी एकजना मिलेर प्रतिनिधित्व गरेको होइन है। यसमध्ये हामीलाई फुटाउन पनि धेरै रूपले प्रहार हुन खोजेको छ। मान्छेले भन्छन् इन्डियाबाट न्युज, यताउताबाट न्युज आइरहेको छ कि सुदन गुरुङ को हो है। सुदन गुरुङ को हो भनेर आजभन्दा 10 वर्ष अगाडिदेखि मान्छेले चिन्दै आउनुपर्ने थियो, बुझ्दै आउनुपर्ने थियो है। सेभ घोपा भनेर 7 महिना धरानमा बसेर आन्दोलन गर्ने मान्छे हो सुदन गुरुङ। हामी नेपाल आजको दिनमा मात्र आएको होइन, हामी नेपाल कोभिडमा पनि थियो होइन। देशमा भूकम्प भन्दा पनि भूकम्पको समयदेखि सामाजिक कार्य सुरु गरेको मान्छे हो। हिजोको दिनमा बाढी पहिरो आउँदा पनि सुदन गुरुङ थिए होला, हामी नेपाल थियो होला। त्यो रूपले लिनुहोस्, राष्ट्रलाई भित्रबाट खोक्लो बनाउनको लागि, फुटाउनको लागि राष्ट्रभित्रका पार्टीहरूले र अन्तर्राष्ट्रिय पार्टीहरूले पनि धेरै प्रयास गर्नुभएको छ। हामी अहिलेको समयमा संयमित हुन जरुरी छ। हामीलाई कसैले फुटाउन खोज्छ, हामीलाई कसैले नाच्न खोज्छ, बिगार्न खोज्छ, छरप्रष्ट बनाउन खोज्छ भने हामी त्यतातिर नलागौँ। हामी संयमित भौँ र अगाडि बढौँ। हाम्रो कुरा भने अहिले संसद विघटन गर्ने हो, तर यो संविधानलाई खारेज गर्ने होइन। संविधान संशोधन होला, संविधान कुनै रूपले चाहिँ संविधानको कुनै धाराहरूलाई चाहिँ परिमार्जन गरिएला, तर संविधान खारेज हुँदैन, किनकि देशमा संविधान चाहिन्छ है। हाम्रो पहिलो अहिलेको प्राथमिकता भने सुशासनलाई कायम गर्नु हो। सुशासनलाई कायम गरौँ। अहिले जो पनि घुसपेटी बाटोमा आएर हामी जेनजी भनेर यो र त्यो भनेर अगाडि बढिरहनु भएको छ, हिंसात्मक रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई खबरदारिता। अहिलेको यो समय भने म बालेनको, म हर्क साम्पाङको, म यसको उसको भनेर नआउनुहोस्। हामी नेपाली हो है। नेपाली भएर पहिला अगाडि बढौँ है। हर्क साम्पाङ, बालेन, हाम्रो अरू जो जो हुनुहुन्छ जसको नाम चाहिँ जनताले साँच्चीकै स्वीकारेको छ, उहाँहरू हामीलाई 5 वर्षको कार्यकाललाई चाहिन्छ, 6 महिनाको कार्यकाललाई पुग्दैन। हामीलाई अहिले भने हाम्रो हेर्नुहोस् त भौतिक पूर्वाधार के भयो? हामीले जेनजीले सुरु गरेका थियौँ, तर यो भौतिक पूर्वाधार कहाँ पुग्यो हेर्नुहोस् न। हामीसँग खै सिंहदरबार? आजको दिनमा मन्त्री परिषदको बैठक बस्नु पर्यो भने कहाँ बस्ने? मन्त्रीको कार्यालय खै? होइन, हाम्रो न्यायपालिका कहाँ छ? सो यो भने एकदमै एकदमै भल्नरेबल स्टेटमा छौँ हामी। सो यो समयमा चाहिँ हामी अगाडि बढ्नको लागि हामी सबैजना संयमित भएर मिलेर अगाडि बढ्नुपर्छ। एउटाले त मेरो होइन म तेरो होइन भनेर प्लिज नआऊ है। यो दुई हातले बिन्ती गर्न खोजे, हामी सबै मिलेर अगाडि बढौँ, मिलेर अगाडि बढौँ। तपाईँ नेपाली, हामी नेपाली, सारा नेपाली, हामी नेपालीत्वको लागि चाहिँ अगाडि बढौँ है। सबैभन्दा माथि हामीले राख्न सक्नुपर्छ अहिले राष्ट्रियतालाई है। हामीभन्दा माथि राष्ट्र हो, तपाईँभन्दा माथि राष्ट्र हो, सबैभन्दा माथि राष्ट्र हो। राष्ट्र रहन्छ, हामी रहन्छौँ। राष्ट्र नरहँदा हाम्रो कुनै पनि अस्तित्व नै रहँदैन। त्यो रूपमा बुझौँ। नमस्कार।
अब एकजना साथी आइहाल्नुहोस्।
नमस्कार सम्पूर्णमा, म Sudeep Seth. Initially Gen Z digital Dastak टिमलाई रिप्रेजेन्ट गरेर हामीले प्रोटेस्ट गरिरहेका थियौँ। हामी जस्तै विभिन्न जेनजी टिमले प्रोटेस्ट गरिरहनु भएको थियो र अहिले हामी सबैजना युनाइटेड भएर हामीले युनाइटेड फ्रन्टको थ्रुबाट हामीले केही कुराहरू अगाडि बढाएका छौँ। हाम्रो अहिले यता हामी नेपालको टिम सँगसँगै अरू पनि विभिन्न जेनजी ग्रुपहरू यहाँ हामी सँगै भएर हामीले केही कुराहरू राख्न खोजेको कुराहरूमा केही साथीहरूले कुराहरू राखिसक्नुभयो। सबैभन्दा मुख्य कुरा भनेको हामी संवैधानिक रिक्ततामा छैनौँ। हामी नेतृत्व विहीनता स्थितिमा स्टेटमा रहे तापनि हामीसँग संविधान छ र हाम्रो संविधानको रक्षा गर्ने हाम्रो राष्ट्रपति पनि हुनुहुन्छ र हामी संविधानको अनुरूप नै हामी अगाडि बढ्नेछौँ। र साथीहरूले भन्नुभयो जस्तै हाम्रो समर्थन अहिलेलाई सुशीला कार्कीजीको लागि रहेको छ। उहाँ भ्रष्टाचारविहीन हुनुहुन्छ। उहाँले हामीलाई परिपक्वताको साथ कानुन बुझेर हामीलाई गाइड पनि गर्न सक्नुहुन्छ। यो कुरा हामी सबैलाई सर्वविदित छ र त्यो कारणले गर्दाखेरि हामीले उहाँलाई अगाडि बढाएका छौँ। र धेरैजनाले चाहिँ जेनजीहरू छुटिरहनु भएको छ, छुटिरहनु भएको छ भन्नुभएको छ। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हामी सबै जेनजी युनाइटेड छौँ। हामी सबैजना जेनजी युनाइटेड छौँ र हामीलाई पुराना पुस्ताका पार्टीले, पुराना पार्टीका नेताहरूले अथवा विदेशी दलालहरूले हामीलाई इन्फ्लुएन्स गर्न सक्दैन। अहिलेको समयमा हाम्रो संविधानमा, हाम्रो देशको राष्ट्रियतामा गिद्धे नजर लगाउने धेरैजना छन्, तर हामी युनाइटेड छौँ र हामी राम्ररी छलफल गरेर हामी एउटा अन्तरिम सरकार गठन गरेर त्यस पछाडि हाम्रो देशलाई सही दिशामा लानको लागि हामी एकदमै तत्पर छौँ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण जेनजी पुस्ता साथी र जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा सुजन दाईलाई मैले विशेष सम्झेँ, जो आजको यो जेनजी पुस्ताले सुरु गरेको जो आन्दोलन, हामीले एउटा दुईटा मागसहित हामीले यो जेनजी पुस्ताको आन्दोलन सुरु गरेका थियौँ। एउटा नेपो बेबी किड्सले जो नेपो बेबी किड्सको कुरा छ, अर्को मिडिया जो विधेयक थियो, जो मिडिया सामाजिक सञ्जाल प्रतिबन्धको कुरा थियो, हामीले त्यसरी सुरुवात गरेको आन्दोलन आज यस्तो अवस्थामा आइपुग्यो कि राज्यले हाम्रा नागरिकलाई, ड्रेस लगाएका नागरिकलाई छातीमा बन्दुकका गोली तर्साइसकेपछि, ती विद्यार्थी मरिसकेपछि यो विकराल स्थिति यस्तो आयो। आज यो देशका शासकहरू यो देशबाट, यो देशका सिंहदरबार, बालुवाटार र शीतल निवास छोड्नुपर्ने परिस्थिति सिर्जना भयो। आजको यो आन्दोलन हाम्रो चाहना थिएन, हाम्रो चाहना यो थिएन कि यो देशमा यो विकराल स्थिति, जुन प्रकारको हत्या भयो, जुन प्रकारको हिंसा भयो, यो हुनु थिएन। तर राज्यको तर्फबाट दमन भइसकेपछि, राज्यले गोली चलाइसकेपछि हाम्रा नेपाली नागरिकहरूलाई मारेर करिब आज 35 जना जति नेपाली मारिदियो। मारिसकेपछि नेपालको जनता, नेपाली जनताले वर्षौंदेखि सहेका, वर्षौंदेखि भ्रष्टहरूले नेपाली जनतामाथि शासन गरेको कुरा सही नभएर आज जेनजी पुस्ताले यो देशको सत्ता जेनजी हातमा आएको छ। यस देशको सत्ता आज युवाहरूको हातमा आएको छ। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ, यो देशका भ्रष्टहरूलाई, यो देशका नेताहरूलाई, अन्तर्राष्ट्रिय चलखेल गर्ने विभिन्न दलालहरूलाई हामी भन्न चाहन्छौँ, यो देशको सत्ता जेनजीको नेतृत्वमा हुन्छ, जेनजी पुस्ताले चलाउनेछ। हामीले पटक पटक भनेका छौँ, यहाँ विभिन्न स्वार्थ समूहहरू जेनजीका अनुहारहरू देखाउँदै सैनिक अड्डामा बार्गेनिङ गर्न गइरहेका कुराहरू पनि देखिन्छ। तर होइन साथीहरू, यो देशमा अहिले को नेता हुने भन्ने कुराको समय होइन। यो देशमा शान्ति कसरी स्थापना गर्ने, यो देशमा न्यायालय, यो देशका अहिले व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका पूर्ण रूपमा ध्वस्त छ। यो देशका सिमानामा विदेशी हस्तक्षेप बढिरहेको छ। यो देशका नारीहरू असुरक्षित छन्। यो देशको सीमा सुरक्षा असुरक्षित छ। यो देशका जनताहरू असुरक्षित भइरहेको अवस्थामा हामीलाई अन्तरिम सरकार गठन गरेर एकजनालाई नेतृत्व मान्नुपर्ने परिस्थिति छ। हामी हिजो जेनजी पुस्ताले विभिन्न माध्यमबाट अभियान, विभिन्न माध्यमबाट एउटा जनताको राय लिने क्रममा यो देशको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई सबै जेनजीहरूले स्वीकारेको छ। त्यो स्वीकारेको कुरा आज केही भ्रामक तरिकाले जुन प्रकारले मिडियाबाजी भएको छ, यो गलत हो। यो देशमा अहिले सुशासन चाहिएको छ, विधि चाहिएको छ, कानुन बुझेको मान्छे चाहिएको छ। यो देशमा अहिलेको अवस्थामा शान्ति स्थापना गर्ने मान्छे चाहिएको छ। त्यसको योग्य मान्छे सुशीला कार्की हुनुहुन्छ। त्यसो भएका हुनाले सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरामा पनि विश्वस्त हुन आग्रह गर्न चाहन्छौँ। हामी यहाँ सबै भएका जेनजी पुस्ताको नेतृत्व गरेका साथीहरू हौँ। आज भन्ने गरेका छन् विभिन्न पार्टीका मान्छेहरूले जेनजीमा एकता छैन, जेनजीका एकता नभए मिडिया साथीहरू देखाइदिनुहोस्, यी अनुहार जेनजी अनुहार हुन्, यी अनुहार के अनुहार हुन्, यी अनुहार सडकमा आन्दोलन गरेर शान्तिपूर्वक आन्दोलन गर्नुपर्छ भनेर नेतृत्व गरेर 3-4 महिनादेखि निरन्तर यो जेनजी आन्दोलनको अगुवा गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ। तपाईँहरू देखाइदिनुहोस्, यो नेतृत्व कुनै पार्टी विशेष र कुनै स्वार्थ निहित व्यक्तिले गरेको नेतृत्व होइन। यो भनेको आम तपाईँको जेनजी पुस्ताले गरेको आन्दोलन हो। त्यसो भएको हुनाले जेनजी पुस्ताको जित भएको छ। यो देशमा भ्रष्ट दलाल माफियाहरूको अन्त्य हुने दिन आइसकेको छ। त्यसो भएको हुनाले आम नेपालका दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सक्षम हुनुहोस्, तपाईँ नआत्तिनुहोस्। अब छिट्टै अबको केही समयपछि यो देशमा अन्तरिम सरकार घोषणा हुन्छ। त्यो घोषणा भइसकेपछि साथ यो देशमा शान्ति कायम हुनेछ भन्ने कुरा अवगत गराउँदै म अहिले बिदा हुन्छु। धन्यवाद।
हेलो हेलो, नमस्ते सबैजना। यहाँ पहिलो कुरा त मैले एउटा र्युमर्स फैलिरहेको छ होइन, यहाँ जति पनि छ हामी नेपालले लिड गर्दैछ, हामी नेपाल स्टेक होल्डर हुन खोज्दैछ भन्ने कुरा त्यो एकदम गलत कुरा हो। तपाईँले देख्न सक्नुहुन्थ्यो होला, माइती घर मण्डलामा हामीले एकदमै शान्तिपूर्ण ढङ्गले हामीले यो कुरालाई चाहिँ अगाडि मार्च पास बढाएर लिएर जान्छौँ भनेर भनेका थियौँ आन्दोलनलाई। तर अलिकति चाहिँ त्यहाँ प्रहरी र सरकारको चाहिँ अलिकति दमन भएको हो। हामीलाई चाहिँ सकेसम्म यिनीहरूलाई पेलेर लग्न सक्यो भने चाहिँ हामीले यिनीहरूलाई दबाउन सकिन्छ भन्ने घुसपेट भइसकेपछि चाहिँ त्यो जनआक्रोश अलि तीव्र रूपमा बहेको हामीले देख्न सकिन्छ। अनि हामी नेपालको दाईहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँ भोलिन्टियर हो, उहाँ कुनै पनि स्टेक होल्डर खोजिराख्नु भएको छैन र अन्तरिम सरकारमा जेनजी पुस्ताको कुनै पनि युवाहरू रिप्रेजेन्टेटिभ भएर सरकारमा जानेवाला छैन। हामीले चाहिँ हामीले खुद चुनेर चाहिँ त्यहाँ हामीले मान्छेहरू पठाउने भनेका छौँ। अनि तपाईँले अर्को विशेष कुरा, जति पनि यहाँ साथीहरू हुनुहुन्छ उहाँहरू फ्रन्ट फेजमै बसेर यो आन्दोलनलाई एकदम शान्तिपूर्ण ढङ्गले हामीले गर्नुपर्छ भन्ने हाम्रो नियत थियो। तर कति कुराहरूमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, 12 क्लास पढ्दै गरेको हाम्रो भाइ होइन, सुगम भाइ भन्ने एकजना हुनुहुन्थ्यो, उहाँलाई गोली हानियो होइन। त्यो गोली हानिसकेपछि सिभिल हस्पिटलमा उहाँको आमा र बुवालाई मैले भेट्दै गर्दाखेरि चाहिँ उहाँको आँखाको आँसु देख्दाखेरि, जनआक्रोश देख्दाखेरि चाहिँ त्यो आक्रोशले चाहिँ सेकेन्ड दिनको देखेको, त्यहाँ चाहिँ घुसपेटहरू पनि थिए। आज फेरि हामी जेनजी पुस्ताहरू तितर बितर हुँदै गर्दाखेरि चाहिँ फेरि पुराना दलका पार्टीहरूले चाहिँ हामीलाई छुट्टै छुट्टै ल जेनजी पुस्ता अलिकति इम्याच्योर छ भन्ने देखाउन खोजिरहेको छ। त्यही भएर सम्पूर्ण नेपालभरका साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने जेनजी पुस्ताका साथीहरूलाई हाम्रो केही विचारहरू मिल्दैन भने आउनुहोस् होइन, हामीले डाटाहरू कलेक्सन गरिराखेका छौँ, त्यो डाटा कलेक्सनबाट हामीले केही हाम्रा मतभेदहरू सुल्झाउँ। तर यसरी बिचट्ट रूपमा एकअर्काको विरोध गर्ने भने अस्ति अघिको 2 घन्टाभित्रमै थुप्रै पार्टीहरूबाट स्टेटमेन्ट आइसकेका छौँ, हामी स्टेक होल्डर हुन सक्छौँ भनेर तपाईँले विभिन्न मिडियाहरूमा पनि हेर्न सक्नुहुन्छ। त्यही भएर जसरी पनि हामीले यो गर्न दिनु हुँदैन, नागरिक समाज सरकारबाटै हामीले हाम्रो नेतृत्व चयन गर्नुपर्छ।
अधिकतम जेन्जीहरूको चाहिँ एउटै उस छ कि सुशीला कार्कीजीलाई चाहिँ नेतृत्वमा ल्याएर हामीले अन्तरिम सरकार बनाउनुपर्छ र संसद विघटनको कुरालाई जबसम्म लिएको छ त्यो कुरा पनि हामीले मजाले छलफल गरेर कुराकानी गरेरै गर्नुपर्ने हुन्छ भन्ने मैले यही धारणा गर्छु। तर यति भन्दै गर्दाखेरि चाहिँ पुराना पार्टीका कुनै पनि रिप्रेजेन्टेटिभहरू चाहिँ मन्त्री परिषद या प्रधानमन्त्री हुन चाहिँ हामीले स्वीकार्य छैन भन्ने चाहिँ यो जेन्जी पुस्ताको चाहिँ माग हो। धन्यवाद।
हजुर, यस्तो छ सर, अब हामीले नि अहिले एट the current scenario सुन्नुहोस् न, सुन्नुहोस् एकछिन एकछिन एकछिन, म भन्दैछु। एट the current scenario हामीले सबै कुराहरू हेर्दै गर्दाखेरि नि हामीले यहाँ खासमा लिडर यो बन्ने, लिडर त्यो बन्ने भन्ने हिसाबले भन्दाखेरि पनि हामीले खासमा बोलेको भनेको करप्सनको लागि बोलेका थियौँ। मेन भनेको हामीले करप्सनको लागि बोलेका थियौँ। जति पनि अहिले सरकारले हामीमाथि आक्रोश गरिरहेको थियो यो कुराहरूलाई हामीले आवाज उठाउन खोजिरहेका थियौँ। त्यसका लागि खासमा हामी सबैजना एकजुट भएर अगाडि बढौँ भन्ने मेसेज दिएर हामी अगाडि बढेको हो। फर इक्जाम्पल हामी नेपालबाट हाम्रो सुदन दाईहरूले चाहिँ नि एउटा सानो मेसेजहरू सर्कुलेट गर्नुभएको थियो कि हामी अब जेन्जीहरू आवाज उठाउनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। त्यो हुँदै गर्दा बानेश्वरतिरबाट जस्तै म लगायत मेरा साथी मेरा टिमहरूले हामी सबैजना जुटेर यस्तै सोसियल मिडिया प्लेटफर्महरूका थ्रु चाहिँ हामीले युज गरेर सबैजना एकजुट भएर हामी चाहिँ नि आएर हामीले प्रोटेस्ट गऱ्यौँ र हामी सफल पनि भयौँ। यो हुँदै गर्दाखेरि अझै पनि यहाँ हामी यो लिडर र त्यो लिडर भन्ने कुरा छैन साथीहरू, र यो अहिले डिसाइड गर्ने कुरा पनि छैन जस्तो मलाई लाग्छ। यो गरौँला, यो कसले गर्छ? यो सबै जेन्जी, तमाम जेन्जी सबै हाम्रा साथीभाइहरूले हामी सबैजना बसेर गर्छौँ। र म के पनि आह्वान गर्छु भने अहिले हाम्रा जति पनि साथीहरूलाई यो एउटा भ्रम फैलिरहेको छ, कसरी फैलिरहेको छ भन्ने कुरा मलाई थाहा छैन साथीहरू। यहाँ घुसपैठ भयो भन्ने न्युजहरू आउँछ, यहाँ विभिन्न सरकारका विभिन्न पार्टीका मान्छेहरू चाहिँ आएर हामीलाई यहाँ दङ्ग्याउन खोजिरहेका छन्, हामीलाई त्रास आइरहेको छ, हामीलाई अहिले पनि कति थ्रेट छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छैन। हामी हिजो माइकिङ गरेर बाटोमा 5000 जनालाई चाहिँ अगाडि बढाउँदै गर्दा शान्तिमूलक आन्दोलन गर्दै गर्दा कसले आएर चाहिँ त्यसरी ढुङ्गा प्रहार गरेर हाम्रो ज्यानमाथि मुद्दा यसरी हामीलाई यसले ज्यानमाथि डर एउटा चाहिँ फैलाइदिइरहेको छ भन्ने कुरा तपाईँहरूले त्यो कुराहरू निहाल्नु एकदमै आवश्यक छ साथीहरू। त्यही भएर हामी के आह्वान गर्न चाहन्छौँ भने नि हामीले यो अहिले जेन्जी रिभोल्युसन नेपाल भनेर अफिसियल्ली हामीले निकाल्न खोजिरहेका छौँ र बारम्बार बारम्बार हामीले चिफ हाम्रो आर्मी चिफ सरसँग पनि हामी बसेर मिटिङ गरिरहेका छौँ। हिजो पनि हामी त्यहाँ थियौँ। हामीलाई पनि सबै कुराहरू थाहा छैन भन्ने कुरा हामीलाई पनि थाहा छ। हामी पनि भर्खर आउँदैछौँ, हामीले पनि केही सिक्दैछौँ, तर हामीले अति यो सहनै नसक्ने कुराहरू भइसकेपछि हामी आएका हौँ। हो, हामीलाई केही पनि थाहा छैन, तर थाहा भएका लायक नेतृत्वहरू, लायक एक्सपर्टहरूलाई चाहिँ हामीले हामी सामु ल्याएर हामीलाई चाहिँ ज्ञान दिएर हाम्रो नेतृत्वमा चाहिँ अब सरकार बन्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। हामीले यो कुरालाई अगाडि बढाउनै पर्छ साथीहरू। र म के आह्वान गर्न चाहन्छु भने जेन्जी रिभोल्युसन भनेर जुन हामीले आज अफिसियल्ली यो कुराहरूलाई अगाडि लाँदैछौँ, जति पनि हाम्रा साथीभाइहरू हुनुहुन्छ, जति पनि यो प्रोटेस्टमा आफ्नो योगदान दिनुभएको छ, कोही पनि यसमा छुट्टिनु हुने छैन। सबैजनाले आफ्नो एउटा इन्ट्रेस्ट छ भने हामीसँग आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामी एक हुन एकदमै जरुरी छ। हामीलाई भत्क्याउन धेरै प्रयास भइरहेको छ साथीहरू, प्लिज तपाईँहरू म्यानिपुलेट नहुनु होला भन्ने मेरो आग्रह छ। हाम्रो इन्टरनेसनल मिडियादेखि लिएर तपाईँको अहिले चाहिँ नि पार्टी पार्टीदेखि लिएर अहिले मान्छेहरू सबैजना चाहिँ जेन्जी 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 कोही पनि छैन, जो पनि जेन्जी भइदियो हुने, जो पनि जेन्जी भइदियो हुने। आज अब अहिले एट the spot बाटोमा चाहिँ नि कोही मान्छे हिँडिरहेको छ, कसैले अहिले जोसँग पनि हातमा बन्दुक हतियारहरू भेटिरहेको कुराहरू हामी सबैलाई थाहा छँदैछ। कोही आज एकजना मान्छे मऱ्यो र त्यो यदि कोही पार्टीका मान्छेले मारेको हो भने पनि नाम आज जेन्जीमाथि आइरहेको छ। यो हामीले हेलचेक्रा गर्ने खेलाची गर्ने कुरा छैन साथीहरू। प्लिज, हामीले यत्रो प्रोटेस्ट गरेको, हामीले यत्रो रगत बगाएको, हामीले यति घायल भएर साथीहरू, म आफैलाई एउटा खुट्टामा गोली लागेको छ। मलाई 4 बजे खुट्टामा गोली लागेपछि म 8 बजीसम्म पनि माइकिङ गर्दै 9:30 10 बजे केएमसी हस्पिटलमा गएर उपचार गरेको हुँ। यो योगदान आज आएर जेन्जी त पार्टीको रहेछ, जेन्जी त यसरी चाहिँ गएको रहेछ, यस्तो रहेछ यिनीहरूको त घुसपेट यिनीहरूले आफै गरेका रहेछन् भन्ने यस्तो म्यानिपुलेटिभ कुरा र यस्तो प्रोपागन्डामा हामी फैलिनु हुँदैन भनेर म सबैलाई सचेत गराउन चाहन्छु साथीहरू। यहाँ आज लिडर आवश्यक भन्दा पनि नि साथीहरू, हामीले यो देशलाई कसरी स्टेबल बनाउन सकिन्छ भन्ने कुरामा जेन्जी एकजुट हुन अति आवश्यक छ, अति नै आवश्यक छ साथीहरू। प्लिज कसैले पनि घमण्ड नगरौँ यहाँ, कसैले पनि यो त्यो यो यसको र त्यो त्यसको भन्ने कुरा नगरौँ। हामी नेपाली भनेर अगाडि बढौँ, हामी सबैजना अगाडि आउँ, हामी मिलौँ, जेन्जी एकजुट हौँ र हामीले एउटा माग राखौँ। त्यसपछि सेनाले त्यसपछि हाम्रो कुराहरू सुन्छ भन्ने कुरा हामी एकदमै पोजिटिभ छौँ, किनकि हामीले हिजो पनि मिटिङ गरेर आइसक्यौँ र कति न्युजहरू कसरी फैलिरहेका छन्, एक दुई शब्द बोल्नमा हामी पनि सानै छौँ, गल्ती भएको हुनसक्छ। त्यही कुरालाई मात्र तपाईँहरूले चाहिँ नि हाइलाइट गरेर त्यही कुरालाई मात्र ए यस्तो रहेछ भनेर चाहिँ तपाईँहरूले यो कुराहरू, यो सिनेरीहरूलाई ननिहालिदिनु होला भन्ने मेरो आग्रह रिक्वेस्ट छ। हामीले यो देश बनाउन खोजेको हो साथीहरू, यसलाई हामीले युथ भोलिको दिनमा विदेशी नविदेशी किन, हामी यहीँ बसेर हामीले कसरी हाम्रो देशलाई राम्रो बनाउन सक्छौँ, हाम्रा विदेशमा साथीहरू दुःख गरिरहेका साथीहरूलाई कसरी हाम्रो नेपालमा welcome गर्न सक्छौँ भन्ने तरिकाले हामीले यो प्रोटेस्ट स्टार्ट गरेको थियौँ। तर दुःखको कुरा कसरी मान्छेहरू कता कताबाट आइपुगे, पार्टीबाट आए कि कहाँबाट आए कि एजेन्ट आए कि थाहा छैन साथीहरू, हामीलाई सबै यो कुराहरू भइरहेको छ। प्लिज यसरी सबैजना यसरी म्यानिपुलेटिभ भएर चाहिँ अगाडि नबढ्नु होला। र अन्त्यमा यो अहिले हाम्रो जति पनि कुराहरू इन्टरनेसनल मिडियामा पनि जुन तरिकाले फैलिरहेको छ, इन्टरनेसनल मिडियामा हामीलाई कतिपय त जेन्जीहरूलाई सोसियल मिडिया ब्यान गरेको भरमै यस्तो यिनीहरू आए, भौतिक शक्ति गुमाए यिनीहरूले भन्नेसम्म पनि हामीलाई क्वेसनहरू उठिरहेको छ। इन्टरनेसनल मिडियालाई पनि मैले सानो एउटा मेसेज, यदि उहाँहरूले हेर्नुहुन्छ भने सानो एउटा इङ्ग्लिसमै दिन चाहन्छु, प्लिज यो कुराहरूलाई पनि एड्रेस गरिदिनु होला। इन्टरनेसनल मिडियाहरूले जथाभावी न्युजहरू फैलाएर जेन्जीले यति रगत बगाएको, यति दुःख गरेको कुरालाई खेर नफालिदिनु होला भन्न म आग्रह रिक्वेस्ट गर्छु। Ladies and gentlemen, friends and change makers, today marks a powerful and historic moment, the completion of the Gen Z revolution in Nepal. What begins as a spark of awareness among the youth has now grown into a national-wide movement for justice, accountability, innovation, and inclusive progress. This revolution was not about violence, it was about voices. It was not about destruction, it was about transformation. Young stood up not just to protest, but to propose. We demanded transparency in government, quality in education, opportunity in employment, and dignity in living, and we did not back down. The outcomes are already visible. Government institutions are being reformed with greater transparency and youth participation. Educational reforms have been launched, focusing on skill-based learning and digital access. Corruption is being openly challenged with legal actions and strong civic oversight. And most importantly, the youth are no longer seen as future leaders, we are present leaders. साथीहरू, यति भन्दै गर्दा प्लिज म आह्वान गर्न चाहन्छु, जति पनि जेन्जी साथीहरूले अहिले प्रोपोगन्डा फैलाइरहनु भएको छ जेन्जी जेन्जी भनेर, यसरी हामी नबतास्यौँ, यसरी हामी मिसडिरेक्सनमा नजाउँ, सबैजना एकजुट हौँ, आउनुहोस्, हामीले यो देशलाई कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर निर्णय गऱ्यौँ। किनकि अब ढिला भयो भने साथीहरू हाम्रो ज्यान रिस्कमा छ भनेर तपाईँले यसरी याद राख्नुहोला। किनभने हामीले जति पनि अहिले यो प्रोटेस्टको द्वारा कुराहरू गऱ्यौँ, जे पनि हामीले यो हुन्छ नि हाम्रो एक्टिभिटिजहरू भयो प्रोटेस्टमा, अनएथिकल एक्टिभिटिजहरू पनि भएको छ। यो कुराले गर्दाखेरि भोलि अब यही पार्टीहरू फेरि दोहोरियो भने मेरो ज्यानको जिम्मा कसले लिने साथीहरू? मेरा साथीहरू जो यसरी यो करप्सनको बारेमा बोलेर अगाडि छाती ठडाएर आए, यो साथीहरूको ज्यानको जिम्मा कसले लिने? यो हामी यसरी हामीलाई रिस्कमा राखेर ज्यान हामी यसरी दिएर देश हामी बनाउँदै गर्दाखेरि प्लिज यस्ता दलाल एजेन्ट अथवा के वर्ड उहाँहरूलाई सुहाउँछ यस्ता मान्छेहरू आएर प्लिज यो प्रोटेस्टलाई भत्काउन नखोजिदिनु होला, यो योगदानलाई भत्काउन नखोजिदिनु होला। म विनम्र आग्रह गर्दछु र जति पनि इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ आउनुहोस्, हामी सबै लिडर हौँ, यहाँ कोही पनि एकजना दुईजना भन्ने छैनौँ, हामी सबै लिडर हौँ, हामी मिलेर एक हौँ र हामीले यो देशलाई कसरी उच्च बनाउन सकिन्छ, please if not now that's never going to happen. Thank you साथीहरू, thank you very much.
पत्रकार साथीहरू, तपाईँहरू सबैलाई नयाँ सूचना चाहिएको छ। आज तपाईँहरूले धेरै सूचना पाउनुहुन्छ। यो आन्दोलनको अनुमतिको लागि सिडिओ कार्यालयमा गएर निवेदन दर्ता गराउने पुरुषोत्तम यादव यहाँ हुनुहुन्छ, मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, एकदम राम्रो मान्छे। आज तपाईँहरू के ढुक्क हुनुहोस् भने देशमा आमूल परिवर्तन भएको छ। जेनजी एक छ, जेनजी एक हुनुपर्छ, एक छ। जेनजीले परिवर्तन गर्छ, विकास गर्छ, भ्रष्टाचारीलाई जेलमा कोच्छ, जोसुकै जुनसुकै पार्टीको नेता किन नहोस्। अब 46 साल यताका सबै नेताको सम्पत्ति छानबिन गरेर भ्रष्टाचारलाई कारवाही गर्छ। पुरुषोत्तम।
हेलो, मेरो नाम पुरुषोत्तम यादव हो। त्यो आन्दोलनको पर्मिसन सिडिओ साहेबबाट मैले लिन गएको थिएँ। अनि हामी पूर्ण हाम्रो जेनजीको समर्थन हो सुशीला कार्कीजीलाई र संसद विघटन भनेको हाम्रो मेन मुद्दा हो, पहिलो मुद्दा हो। धन्यवाद।
हजुर, नमस्कार साथीहरू, मेरो नाम प्रदीप पाण्डे, मेरो घर लमजुङ जिल्ला हो। म चाहिँ के भन्न आएको यहाँ भन्दाखेरि साथीहरू, जेनजी साथीहरूमा अहिले धेरै अफवाह फैलिएको छ, जेनजी युनाइटेड छैनौँ, हाम्रो भोइस धेरै फरक फरक आयो, सबै आफू आफू नेता बन्न आए भन्ने धारणाहरू होला। त्यसो नसोच्नु साथीहरू, हामी आज सबैजना एक भएर रिप्रेजेन्टेटिभ रोज्न भन्दा पनि सिस्टम कसरी बनाउने, यो नयाँ सिस्टममा मेकानिजम कसरी बनाउने त्यसलाई विश्वास गर्छौँ। पुराना दलका, अब मैले एउटा मेटाफोरिकल एक्जाम्पल हजुरहरूलाई दिन चाहन्छु। जसरी हामीले घरमा साङ्ले पर्दाखेरि औषधि हालेर भगाउँछौँ, त्यसरी नै अस्ति जेनजी प्रोटेस्टले उनीहरूले सरकारले हामीमाथि गरेको दमनलाई उनीहरूले गोली असुल ग्यास हामीहरूलाई हाने, त्यसले गर्दाखेरि जुन भोलिपल्ट विकराल रूप लियो त्यो हामीले उनीहरूमाथि छरेको कीटनाशक हो। त्यो कीटनाशकले पनि उनीहरू नमरेर अहिले उनीहरूका विद्यार्थी सङ्गठन, भातृ सङ्गठनलाई जेनजी भनेर हामीलाई बाँड्नलाई एकदमै अगाडि सरेका छन्। त्यसैले हामीले अहिले एउटा यस्तो फिल्टर मेकानिजम तयारी गर्नुपर्छ जुनले उनीहरूलाई फिल्टर गरोस्, जुनले बाहिर इन्डिपेन्डेन्ट जेनजी को हो त्यसलाई छुट्याउन मद्दत गरोस्। अब हाम्रो माग स्पष्ट रूपमा पहिल्यै दिनदेखि के थियो, भ्रष्टाचारको विरुद्धमा, युवाहरू जहिले पनि भ्रष्टाचारको विरुद्धमा छन्। अब हाम्रो अहिले एउटा दमदार बलियो नेतृत्वको रूपमा हामी नेपालबाट सुदन दाईले हामीलाई असिस्टेन्ट धेरै रूपमा गरिराख्नु भएको छ। बिहान पनि आफ्नो टोल आफै सुधारौँ भन्ने मेसेजले हामी जेनजीहरूको सबैलाई प्रेरित गरेको छ। साथै पत्रकार जगतमा हामीले ऋषि धमला दाईलाई पनि धन्यवाद दिनुपर्छ, किनकि उहाँले आज युवाहरूलाई सबैलाई एक ठाउँमा ल्याउन यो खेल खेल्नुभयो। र साथीहरू, यसै गरेर म व्यक्तिगत रूपमा के माग राख्न चाहन्छु भने अब जेसुकै होस्, जसले हाम्रो देशको जिम्मा लिइरहेको छ उसले चाहिँ एउटा ट्रान्सप्यारेन्सी अपनाओस्। किन मिडिया साथीहरू हुनुहुन्न, मिडिया साथीलाई बोलाएर निर्णय लियोस्, लाइभमा लियोस्, सबै जनताले थाहा पाउनका लागि लियोस्। जेनजीले चाहिँ आलटाल कुरा अब मान्दैन। जेनजी भनेको जहिले डाइरेक्ट टेक्स्ट गर्ने, डाइरेक्ट मेसेज गर्ने, डाइरेक्ट कल गर्ने पुस्ता थियो। यो पुस्ताले हामीले एकीकृत पहिला भएन होला, अब हामी एकीकृत भइसकेका छौँ। त्यही भएर हामी एक छौँ भन्ने सन्देश दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म मदन खत्री। आमा, नेपाल आमा, तपाईँलाई धेरै रुवाए, अब तपाईँलाई हँसाउन सुदन जेम्स जस्ता जेन्जीहरूको उदय भइसकेको छ। हरेक क्षेत्रको वर्णन गर्दै गर्दा म एउटा खेलप्रेमी र खेल क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्ति भएको हुँदा अब खेल क्षेत्रमा भएका भ्रष्टाचारलाई हामी जेन्जीले नै यसलाई सपार्नेछौँ र सुधार्नेछौँ भन्दै मेरो यो शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म प्रेरणा अधिकारी, अहिले हाल र त्रिचन्द्रमा एउटा विद्यार्थी हुँ अनि म एउटा जेन्जी हुँ। म यो जेन्जीको प्रोटेस्टमा सुरुको दिनदेखि लागेको व्यक्ति। हामी जेन्जी भनेको 28 वर्षभन्दा मुनिको व्यक्तित्व हौँ। हामीले कसै पनि यसलाई फलो गर्छौँ उसलाई फलो गर्छौँ भनेर गएको चाहिँ होइन। हामी सबैले अब एकीकृत रूपमा हामी उठौँ भनेर उठेर गएको हो। त्यसपछि हामीमाथि प्रश्न सोद्धाखेरि जुन भयो हालत सबैले देख्नुभयो, सबैमाथि आक्रोश जागियो, सबैले त्यसको भोलिपल्ट आक्रोश पोख्यौँ पनि। त्यसपछि त्यो जुन ऊ भएको छ त्यसको लागि हामी पक्ष लिँदैनौँ, त्यो जुन हानि भएको छ त्यसको लागि हामी पक्ष लिँदैनौँ। हामी सबै जेन्जी एकीकृत हौँ। म पनि जेन्जी, म पनि जेन्जी त ठिकै हो, तर जो पाए त्यहीले कुनै पनि पार्टीका भरोटेहरूले म पनि जेन्जी भनेर उठ्न पाइँदैन। अनि त्यसपछि अबको हुनुपर्ने इन्टरिम सरकारमा पनि हामीले आर्मीहरूसँग सबै मिलेर जेन्जी मिलेर वार्ता गरौँ। त्यो वार्ता पनि हाम्रो लाइभ हुनुपर्छ, अबदेखिको हरेक कुरा ट्रान्सपरेन्सीमा हुनुपर्छ भन्ने हाम्रो माग हो। अनि यति भन्दै म मेरो यो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ अर्जुन विक्रम साई। म चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिको विद्यार्थी। अहिले यो जेनजी आन्दोलनको जेनजी आन्दोलन रिभोल्युसनको सहसंयोजक रूपमा काम गरिरहेको छु। तपाईँहरूलाई लागिरहेको होला एक्कासी एक दुई दिनमा कसरी यो आन्दोलन सफल भयो भन्ने लागिरहेको होला तपाईँलाई। साथीहरू, यसको पछाडि लामो कथा छ। हामीले साँच्चीकै देश बनाउने हो भने हिजोको पुस्ताबाट परिवर्तन सम्भव छैन। अब युवाहरू बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने अन्तिम निष्कर्षसहित हामी लामो समयदेखि विगत 2 वर्षदेखि यो सङ्घर्षको पोर्टफोलियो तयारी पारिरहेका थियौँ। हामीले ग्राउन्ड तयारी पारिरहेका थियौँ, हरेक एङ्गलबाट एनालाइसिस गरिरहेका थियौँ, राज्यका कमी कमजोरीहरू पत्ता लगाइरहेका थियौँ, युवाहरूका सशक्त पोइन्टहरू के के छन् भनेर एनालाइसिस गरिरहेका थियौँ, केलाइरहेका थियौँ। जसरी ऋषि दाइले अगाडि सम्पूर्ण नेपालका नेताहरूको आनी बानी, आचरण, व्यवहार, विचार बुझ्नु भएको छ, त्यसरी नै मैले पनि सम्पूर्ण नेताहरूका आनी बानी, व्यवहार, विचार, आचार बुझिसकेको हुनाले नै 2 वर्ष अगाडिदेखि नै हाम्रो सुदन दाई पनि लामो समयदेखि सामाजिक सञ्जालमा सोसल इङ्गेजमेन्टमा लागिराख्नु भएको थियो। हामीले लामो समयदेखि काम गऱ्यौँ। अहिले बारम्बार मिडियाहरूले के भनिरहेको छन् भन्दाखेरि तपाईँहरूको नेतृत्व खै भनिराख्नु भएको छ। बारम्बार म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, साँच्चीकै यो आन्दोलनको नेतृत्व एकजनाको हातमा भएको भए यो आन्दोलन सायद यहाँसम्म पुग्दैन थियो। यो आन्दोलनलाई हामीले यसरी सिस्टमाइज गरेका थियौँ, यो आन्दोलनलाई डिसेन्ट्रलाइज गरेर आन्दोलन गर्ने, भ्रष्टाचारको मुद्दाहरूलाई सुन्ने सहनशीलतामा अगाडि बढाउने भन्ने कुराहरूलाई हामीले लामो समयदेखि छलफल गरिरहेका थियौँ। विगत 2 वर्षदेखि मेरो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, मैले एक महिनामा सरकार ढाल्न सकिन्छ त भनेर प्रश्न गर्दै गर्दाखेरि, एक महिनामा राज्य सत्ता कब्जा गर्न सकिन्छ त भन्दै गर्दाखेरि मेरो साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति पढ्ने साथीहरूले मलाई मजाकमा खिल्ली उडाउनु भएको थियो। हामीलाई लागिरहेको थियो हाम्रो प्रयासले साँच्चीकै यो परिवर्तन हुन्छ, हाम्रो मेहनतले साँच्चीकै युवाहरूको भाग्य भविष्य र परिवर्तन बदलिन्छ भने हामी आफ्नो रगतको बलिदान दिन तयार छौँ भनेर साथीहरूलाई हामीले जानकारी गराएको थिएँ। लामो समयदेखि भ्रष्टाचार, व्याप्त भ्रष्टाचारले दिग्भ्रमित भइसकेका जनता आफ्नो परिचय पनि भुल्न छोडिसकेका थिए। नेपाली को हुन्, नेपालीहरूले के के गर्न सक्छन्, नेपालीहरूको साइकोलोजी अन्तर्राष्ट्रिय दुनियाँमा कस्तो छ भन्ने कुराहरू साथीहरू तपाईँहरूलाई भनिराख्नु नपर्ला। म बीएससी फिजिक्स पढेको मान्छे, त्रिचन्द्र क्याम्पसबाट, अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिबाट मास्टर पढेको मान्छे, इलामबाट प्रतिनिधि सभाको लागि स्वतन्त्र रूपमा सांसद लडेको मान्छे। विगत 1 वर्ष अगाडिदेखि हाम्रो स्वर्गीय सुहास नेमाङज्यूको छोरासँग डाइरेक्टली चुनाव लडेको मान्छे, त्यति बेलादेखि नै यो सिस्टमलाई च्यालेन्ज गरेको मान्छे, यो राज्यलाई एक्लै पनि गर्न सकिन्छ। मलाई साथीहरूले भन्थे, इलाममा चुनाव लड्न जाँदै गर्दाखेरि भन्थे यो मान्छे पागल भयो भन्थे। परिवर्तनको बिगुल साथीहरू एउटा ज्वालाको क्रान्तिबाट आउने कुरा हो। यो कुरा साथीहरूले बिर्सिनु हुँदैन। आन्दोलनको सहजता हुँदै गर्दाखेरि हामीले डिसेन्ट्रलाइज मुभमेन्ट अगाडि बढाउनुपर्छ भनेर हामीले कयौँ साथीहरूसँग अगाडि बढाएका थियौँ। हामीले मेजर जनरलदेखि लगेर भूपू आइजिपीदेखि लगेर कर्मचारी तन्त्रका उच्च पदस्थदेखि लगेर सबैलाई हामीले भेटेका थियौँ, गोप्य वार्ता गरिरहेका थियौँ, मिटिङ गरिरहेका थियौँ। साँच्चीकै यो देश परिवर्तन हुन्छ त भन्दै गर्दाखेरि साथीहरू हाँस्थे, साथीहरू मजाक उडाउँथे, यो पागल कहाँबाट आयो भनेर। साथीहरू, यो मुभमेन्ट तपाईँ हाम्रो मात्रै होइन, हामी यो देशको लागि हिजो हाम्रो लामो पुस्ता कैयौँ मरुभूमिमा तडपिरहेको माछा जस्तै गरेर तडपिनु पर्यो।
यो देशको परिवर्तन साँच्चीकै सम्भव छ साथीहरू भन्ने कुराहरू आकलन मैले जब दुईचोटि तपाईँको म मास्टर अस्ट्रेलियामा भिजा लाग्दै गर्दाखेरि दुईचोटि एयरपोर्टबाट फर्केको छु साथीहरू। मैले धेरै बारम्बार मसँग सङ्गत गर्ने साथीहरूसँग पर्सनल्ली सोध्नु होला तपाईँहरूले, यो देशबाट सबै युवाहरू परिवर्तन, यो देशबाट सबै युवाहरू पलायन भयो भने साँच्चीकै हाम्रो पुस्तालाई भोलि आउने भावी सन्ततिले धिक्कार छ भनेर मैले बारम्बार उताबाट तपाईँको आँसु झार्दै एयरपोर्टबाट फिर्ता भएको छु साथीहरू। यो सानो परिवर्तन होइन, यो मजाकमा आएको परिवर्तन होइन, यो आन्दोलनलाई संस्थागत गर्नको लागि त्यत्तिकै रगत पसिना बगेको होइन साथीहरू। यो राज्य संयन्त्रले के सोचिरहेको थियो भन्दाखेरि यो युवाहरूको आन्दोलन दुर्गा प्रसाईको जस्तो गरेर तुइन्छ, दुई चारजनालाई मारिसकेपछि यो राज्य सत्ता तुइन्छ भन्ने लागिरहेको थियो। राज्य सत्तालाई हामीले साँच्चीकै घुँडा टेकाएको छौँ साथीहरू। यो हाम्रो लागि खुसीको कुरा हो, यो परिवर्तनको कुरा हो। तपाईँहरूलाई लागिरहेको होला दुई दिनमा आन्दोलन सफल हुन्छ, हाउडीहरूले आन्दोलन गरे, हाम्रो पुस्तालाई, जेनजी पुस्तालाई साँच्चीकै तपाईँहरूले भन्ने हो भने यो समाजबाट अपहेलित गरिरहेका छन्। यो हाउडे पुस्ता हो, यो हाउडे पुस्ताले राजनीतिप्रति कुनै चासो राख्दैन। यो हाउडे पुस्ताले हरियो पासपोर्ट बाहेक अरू केही पनि देख्न जानेको छैन। यो हाउडे पुस्तालाई इतिहास थाहा छैन। यो हाउडे पुस्तालाई परिवर्तन भन्ने कुरा के हो थाहा छैन भनेर हामीलाई गिज्याउँथे साथीहरू। हामीले गरेर देखाएका छौँ। हामीले विश्वमा कहीँ पनि, कतै पनि, कहिले पनि नभएको परिवर्तन हामीले अहिले गरेर देखाएका छौँ। यो नेपाली जेनजी युवा पुस्ताको लागि इतिहासको गर्वको कुरामा अङ्कित भएर रहनेछ साथीहरू। त्यसो भएको कारणले म तपाईँहरूको प्रश्न एकैछिनमा लिन्छु, म आफ्नो धारणाहरू राख्छु। म लामो समयदेखि
तपाईँलाई एउटा मेरो प्रश्न, तपाईँ इलामबाट चुनाव लडेको भन्नुभयो, मेरो घर इलाम चुलाचुली, तपाईँलाई कहीँ कतै देखिएन, एउटा यो प्रश्न। अर्को नेपाली नेता कबाडी हुन्छ भन्छन्, तपाईँले दुईचोटि अस्ट्रेलियाको भिजा टाँके भन्नुभयो,
साथीहरू, म तपाईँहरूलाई प्रमाणसहित उपस्थित गराउँछु, यसमा कुनै टेन्सन नलिनुहोस्। हाम्रा संयोजक सहसंयोजकज्यूहरूलाई सबैलाई थाहा छ होइन। तपाईँलाई हिजो पनि देखेको थिएँ, त्यहाँ आन्दोलन गरिराख्नु भएको थियो साथी। एकछिन बस्नु, म प्रश्न गर्छु, सोध्नुहोस्, बस्नुहोस्, म तपाईँको प्रश्न लिन्छु। म आफ्नो सरस्वती धारणा राख्छु साथीहरू। म आफ्नो धारणा, आफ्नो आजको यो क्षण अत्यन्तै गम्भीर भावुक छ। हामीले हाम्रा प्रिय साथीहरू, भाइ बहिनीहरू जसले परिवर्तनको फुल पत्रिन नपाउँदै यो संसार छोडे, तिमीहरूलाई श्रद्धापूर्वक सम्झिरहेका छौँ हामीले। केही अझै अस्पतालको शय्यामा जीवनसँग सङ्घर्ष गरिरहेका छन्, उनीहरूलाई पनि हाम्रो माया, शुभकामना, हौसला, साथ सधैँ रहन्छ। प्रिय जेनजी साथीहरू, तपाईँहरू भविष्यका सपना देख्ने पुस्ता हो भनेर लामो समयदेखि हाम्रा बाबुबाजेहरूले सिकाए, तर हामीले आजको दिनबाट परिवर्तन गर्नुपर्छ कि हाम्रो पुस्ता भोलि सम्झिँदैन, हाम्रो पुस्ताले आज सम्झिन्छ। एक्सन ओरिएन्टेडमा हाम्रो पुस्ताले विश्वास गर्छ। तपाईँहरूको सोच, तपाईँहरूको सृजनशीलता, तपाईँहरूको विद्रोह सबैले समाजलाई नयाँ दिशा दिने शक्ति राख्दछ। तर दुर्भाग्यवश यो पुस्ताका धेरै उज्यालोहरू अकालमै निभे। हामी गहिरो दुःख व्यक्त गर्दछौँ। हामीलाई थाहा छ शब्दहरूले साथीहरूको पीडा कम गर्न सकिँदैन, तर हामी प्रतिज्ञा गर्छौँ तपाईँहरूको सपना अधुरो रहने छैन। हामी बाँकी रहेका छौँ। हामी तपाईँहरूको सपना बोक्नेछौँ, सङ्घर्ष बोक्नेछौँ, भविष्य बोक्नेछौँ। हामी शिक्षामा, स्वास्थ्यमा, सामाजिक न्यायमा, वातावरण संरक्षणमा र समानतामा समर्पित हुनेछौँ। हामी तपाईँहरूको नाममा परिवर्तन ल्याउनेछौँ ताकि भोलिका पुस्ताले तपाईँको बलिदानलाई सम्झिउन् र सम्मान गरून्। आज म सबै युवाहरूलाई यो सन्देश दिन चाहन्छु, जिन्दगी अनिश्चित छ, तर तपाईहरूको योगदान अमर हुन्छ, तपाईहरूको योगदान अमर छ। हामी बाँच्नेछौँ, तपाईहरूको लागि बाँच्नेछौँ, हामी काम गर्नेछौँ, तपाईहरूले देखेको उज्यालो भविष्य बनाउन बाँच्नेछौँ। हामी योजना बनाउनेछौँ देशको भविष्यका लागि। उठेको नयाँ पुस्ताको शान्तिपूर्ण आन्दोलनमाथि गोली चलाउनु केवल जनताको अधिकारमाथि आक्रमण मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको ठाडो उल्लङ्घन हो। साथीहरू, यस घटनामा शहादत भएका हाम्रा साथीहरूलाई हामी गहिरो श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइतेहरूको सम्पूर्ण उपचारको जिम्मा आउने सरकारले लिने बाचा पनि गर्दछौँ। हामी स्पष्ट गर्न चाहन्छौँ, शहादतको रगत अब मूल्याङ्कन हुँदैन, जनताको आवाज अब दबिने छैन। हाम्रा स्पष्ट मागहरू, हाम्रा साथीहरूले स्पष्ट मागहरू राख्नु भएको थियो। म आफ्नो मागहरू, हाम्रा साथीहरूका मागहरू सर्टकटमा छोट्याउन चाहन्छु। अहिलेको सरकार पूर्ण असफल भएकाले तत्कालीन संसद विघटन र राष्ट्रपतिले राजीनामा दिनुपर्ने, जेनजी कमिटीको निर्णयअनुसार अन्तरिम सरकार गठन गर्नुपर्ने, आन्दोलनमा भएको शहादत र क्षतिको सम्पूर्ण क्षतिपूर्ति तत्कालीन सरकारले लिनुपर्ने, आन्दोलनमा भएको घुसपेटको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता 2007 सालदेखि उच्च पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, अवैध सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, दोषीलाई कठोर कारबाही गर्नुपर्ने, सम्पूर्ण राजनीतिक दल संघ संस्थाका नेताहरूको सम्पत्ति, बैंक खाता, पासपोर्ट तत्काल रोक्का गरी निलम्बन गर्नुपर्ने, शिक्षा स्वास्थ्य पूर्ण रूपमा निशुल्क घोषणा गर्नुपर्ने। हाम्रा मागहरू, हाम्रो सम्पूर्ण कमिटीहरूको लगभग लगभग मागहरू यति नै हो साथीहरू।
एउटा प्रश्न नि, तपाईँ इलामबाट उठ्नुभएको, मेरो घर इलाम चुलाचुली।
साथीहरू, प्रश्न लिन्छु तपाईँहरूको, यो आन्दोलनप्रतिको प्रश्न लिन्छु म। होइन, म सहसंयोजक र प्रवक्ता भएको कारणले म यो आन्दोलनको निष्कर्ष भन्छु, त्यसपछि संयोजकज्यूले तपाईँहरूको निष्कर्ष निकाल्नुहुन्छ।
Excuse me, please. Excuse me. म नेपाल आर्मीको महासेनानी माधव सुन्दर खड्का। मेरो छोरा 25 घन्टा बन्दी भएर यो आन्दोलनको बेलुका ल मलाई मौका दिनुपर्छ।
एकछिन एकछिन, मौका यसपछि आउँछ के,
ट्रुथ कुरा ल्याउँछु म, सत्य कुरा, सत्य कुरा बाहिर ल्याउँछु, सत्य कुरा।
यसपछि आउँछ, यसपछि। सर्वप्रथम एकछिन एकछिन,
म त्यही आएर बोल्न चाहन्छु, म यही आएर बोल्न चाहन्छु। Thank you very much भाइहरू, thank you very much भाइहरू, सरहरूलाई thank you very much.
सर्वप्रथम आजको यस, एकैछिन वेट गर्नु है, एकैछिन वेट गर्नु है। सर्वप्रथम आजको यस रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको यस पत्रकार सम्मेलनमा हाम्रो नेपाल टिम, त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र म सिधै विषयवस्तुमा जान्छु।
मैले नकारेँ, I'm sorry, तर तपाईँ जेनजी पुस्ताबाट हो?
धेरै हो,
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म गोली
मन्त्री तपाईँ कहीँ हुनुहुन्थेन। यो चाहिँ कस्तो भने यो प्लेटफर्ममा कसैले पनि हामीसँग राजनीति नखेलिदिनुहोस् है, राजनीति नखेलिदिनुहोस्।
सुन्नु, म छोटकरीमा, म एक मिनट होइन, मैले गलत बोले पनि हो, मैले गलत, मेरो हातमा गोली छ, मलाई बोल्न नदिने तपाईँहरू, मलाई बोल्न नदिने।
होइन, सुन्नुहोस् त, सुन्नुहोस् त, सुन्नुहोस् त, सुन्नुहोस् त, हामी सबै नेपाली हो। उमेर छ 28 वर्षभन्दा सानो हुनु पर्यो होइन, 25 वर्ष।
म 25 वर्षको थप म नागरिकता देखाउँ, मेरो हातमा गोली छ, कस्तो कुरा गर्नुभयो यार, हे तेरिका। म छोटो बोल्छु, छोटो, म छोटो बोल्छु, कोही नबोल्नलाई। ल, म यही देशको जेनजी पुस्ता, स्वतन्त्र व्यक्ति, म भाग्यले बाँचेको जेनजी पुस्ता, मेरो गोलीको छर्रा र गोली लागेर घाइते भएर आएको छु। उहाँले प्रश्न गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म तपाईँहरूले के भन्न खोजिराखेको छु भने, म यो टिमलाई पूर्ण समर्थन गर्छु। उहाँहरूले गर्नुभएको उद्देश्यमा म आँखा चिम्लेर यो देशको लागि भनेर अगाडि बढेको व्यक्ति हो।
आज मलाई प्रमाण हेर्नु छ भने, प्रमाण देखाउनु छ भने म जताततै देखाउन तयार छु। तर मेरो समर्थन साँच्चीकै जेनजी पुस्ताले हो भने आज बाहिर सुर्मुलाइरहेका केही व्यक्तिहरूको विरुद्धमा म अझ पनि फेरि मेरो ज्यानलाई दाउमा राखेर अगाडि बढ्न तयार छु। अहिले म घाइते छु, म तपाईँले खोट देखाउन सक्छु, म त्यसको रेकर्ड देखाउन सक्छु, तर अझै पनि हाम्रो टिमले गरेको सपना, हाम्रो जेनजी पुस्ताले देखेको सपना अझै पुरा भइरहेको छैन। म त्यसको बारेमा चाहिँ अलिकति तपाईँहरूले केही कुरा राख्न चाहन्थेँ, मलाई 2 मिनट समय दिनुहोस्। कसैले पनि रोक्न खोज्नुभयो भने म जेनजी पुस्ता हो, मेरो विद्रोह हुँदैन भन्ने सकिँदैन। म कर्णालीको मान्छे हो, सबभन्दा बढी अपहेलित भएको कर्णाली, त्यही पनि सबैभन्दा कान्छो र तपाईँले सुनेकै सुन्दै नसुने, कतिपयले सुन्दै नसुने जिल्ला कालीकोटको मान्छे हो म। मेरो प्रतिनिधित्व यो राज्यसँग हुनुपर्छ भनेर म कर्णालीबाट जेनजी पुस्ताको लागि सपोर्ट गर्नको लागि काठमाडौँमा होमिएको मान्छे हो। साँच्चीको मलाई जेनजी देख्न चाहनुहुन्न, जेनजी देख्न सक्नुहुन्न भने म मेरो व्यवसाय छ, म मेरो आफ्नो काम छ, म त्यहाँ पनि हिँड्न सक्थेँ, म त्यहाँतिर अहिले जाँदैन। र छोटकरीमा म के भन्न चाहन्छु भने अहिले म सुन्धारामा बिहानदेखि छु। हामीले आर्मीले एकदम धेरै रोकिरहेको थियो, सुन्धाराबाट म भित्र छिर्न सकेन। हिजो बेलुका जुन यता हेडक्वार्टरमा कुरा भइरहेको थियो, जुन गतिविधि भयो त्यो मैले निहालेर हेरेको थिएँ, किनभने म घाइते योद्धा हो, म जेनजी पुस्ता हो। मैले भोलि के भन्न सक्छु भने म जेनजी पुस्ताले परिवर्तन गरेर ल्याएको व्यवस्था भनेर म हात ठाडो गरेर छाती फुलाएर हिँड्न सक्ने व्यक्ति हो। त्यो हिसाबले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने विश्वभरि हेरिराख्नु भएको छ, आज त यो सरकार निर्माण गर्ने यो जेनजी पुस्ता हो भनेर विश्वास गरेको छ। आज कुनै पार्टी, कुनै समुदाय, कुनै राजावादी, कुनै व्यक्तिले केही बोलिराखेको छ भने त्यो कुनै पनि हिसाबले त्यो आधिकारिक होइन, त्यसलाई कुनै पनि युगले, कुनै पनि युवाले त्यो स्वीकार्य गर्दैन। अहिले जुन टिमले अहिले निर्णय गरेको छ त्यो आधिकारिक हो र हामी त्यसको लागि फेरि पनि हामी बाँकी रहेको घाइते व्यक्ति मर्न तयार छौँ। तर आर्मीले छिटोभन्दा छिटो, राष्ट्रपतिले छिटोभन्दा छिटो यो माग, जेनजीको माग पुरा गरिदियोस्। अब अन्तिम निर्णय रहेको छ। र त्यसै गरी म अन्तिममा के भन्न चाहन्छु भने आदरणीय साथीहरू, आज जुन नाम नोमिनेसन, जुन नाम टिपिएको छ त्यो नाममा कसैले पनि विवाद नगरिदिनु होला। म विश्वभरिका रहेका नेपाली र नेपालमा रहेका नेपालीलाई म के आग्रह गर्न चाहन्छु भने हामीलाई नेपाली मात्र होइन, विदेशीदेखि पनि धेरै नेगेटिभिटी आइरहेको छ। हामीलाई बजारमा पनि धेरै पार्टीगत मान्छेहरू सल्लाइरहेका छन् भने त्यसको विरुद्धमा पनि हामी जेनजी पुस्ता एक हुनको लागि अब कसैले पनि कसैको विरोध नगरेर यसलाई पूर्ण रूपमा समर्थन गरेर म जस्ता जेनजी पुस्ताले यो इतिहास बदल्नुपर्छ र हामी श्रमदान गरेर बाँकी संरचनाहरू बनाउँछौँ। यति भन्न चाहे। हस्, धन्यवाद।
Thank you very much. सबैभन्दा पहिला त म यो 250 वर्षको हाम्रो नेपालको इतिहासमा पृथ्वीनारायण शाह पछिको, पृथ्वीनारायण पछिको सबैभन्दा होनहार युवाहरूलाई म ताली दिन चाहन्छु। म पूर्व नेपाली सेनाको महासेनानी करिब 26 वर्ष मैले नेपाल आमाको सेवा गरेर मैले निवृत्ति भरमा राजीनामा दिएको हुँ र मेरो नामको digital platform Madhav Sundar Khadka Facebook र टिकटकमा तपाईँहरूले हेर्नुभयो भने मैले चैत महिनादेखि भ्रष्टाचार र कुशासन विरुद्धको महाअभियान गरेर हिँडेको मान्छे र त्यो अभियानको क्रममा मैले सयौँ पत्रकार, सयौँ वैकल्पिक शक्तिको नेताहरूलाई भेटेर मैले गोपी हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ गरेर मैले बालेन शाहको पनि टाइम मागिरहेको र ओमप्रकाश अर्याल त्यसको प्रमाणित हुनुहुन्छ। अहिले ओमप्रकाश अर्याल सुशीला कार्कीज्यूसँग जङ्गी अड्डामा हुनुहुन्छ र मैले आन्दोलनको दोस्रो दिन मैले नै गएर सुशीला कार्कीज्यू र ओमप्रकाशलाई गएर संसद चलिरहेको बेलामा उहाँहरूसँग मिटिङमा थिएँ म। र मेरो मुख्य मुद्दा चाहिँ के भने मैले भ्रष्टाचार र कुशासनको मैले यो बोर्ड बनाएर करिब 1:45 बजे सेतोपुलमा मेरो 25 वर्षीय छोरा साम्राज्य बहादुर खड्कालाई त्यो 18 जना कतिजना पहिले मृत्यु एम्बुलेन्स आइरहेको थियो, तँलाई केही हुँदैन भनेर घचारेर अगाडि पठाउने बाउ म जतिको कुनै बाउ छ भने देखाउनुहोस्, यो आन्दोलन कुनै म जतिको बाउ छ भने आर्मीको मान्छे होइन। त्यसपछि 2 घन्टा जति मैले छोरालाई फोन गरिनँ, ल सिद्धियो सिद्धियो मेरो सिद्धियो। त्यसपछि 4 बजेपछि मेरो छोरालाई बन्दी बनाएर दुईटा म सत्य
साथीहरू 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 एकछिन एकछिन प्लिज, साथीहरू प्लिज यस्तो माहौल क्रिएट नगरौँ।
2 मिनट
सुन्नुहोस् सुन्नुहोस् प्लिज साथीहरू, हामी एकदमै राम्रो ढङ्गमा, एकछिन न, एकछिन न प्लिज, हामी एकदमै राम्रो ढङ्गमा अगाडि बढिरहेका थियौँ, प्लिज फेरि यस्तो नगरौँ न।
म उहाँलाई धन्यवाद भन्न लागेको, धन्यवाद। म सिद्ध्याइरहेको
करप्सनको बारेमा बोल्न सबैलाई अधिकार छ हो, तर यो विशेष जेन्जीको लागि आएको भए पनि ठिकै छ साथीहरू, प्लिज हामीले यस्तो माहौल क्रिएट नगरौँ।
मेरो छोरा भनेर निस्किन्छु, हस् thank you.
तपाईँहरूले प्लिज thank you भनिदिनुहोस् प्लिज।
तर मेरो छोरा बन्दी बनेको थियो संसद भवनभित्र, भोलिपल्ट निकालेर म मात्रै हो ब्यानर तपाईँहरूको साथ दिने, म एकजना मात्रै हो, तपाईँले सबै इभिडेन्स हेर्नु।
साथीहरू साथीहरू एकैछिन शान्त वातावरण सिर्जना गरौँ, एकैछिन शान्त वातावरण सिर्जना गरौँ प्लिज, सबैजना प्लिज एकैछिन शान्त वातावरण सिर्जना गरौँ। साथीहरू प्लिज एकैछिन शान्त वातावरण सिर्जना गरौँ। भाइको इन्ट्रोडक्सन भन्नु ल,
सो
इन्ट्रोडक्सन दिउ प्लिज।
सर्वप्रथम प्लिज एकैछिन दिनु होला।
2 मिनट, 2 मिनट, 2 मिनट,
सुन्नुहोस्, सर्वप्रथम चाहिँ यो आन्दोलनमा ज्यान गुमाउनु भएको सबै यो आन्दोलनमा
एकैछिन मैले शान्त वातावरण सिर्जना गर्नुहोस् होला प्लिज। एउटा कुरा भन्न चाहन्छु ल, सुन्नुहोस् न प्लिज, हामी यहाँ यत्रो राज्यको कुरा गर्दैछौँ, प्लिज सुनिदिनुहोस् न, हाम्रो जेनजी नै हो उहाँ पनि होइन, प्लिज उहाँ सुनिसकेपछि हामी उहाँ सकेपछि सुदन सरले बोल्नुहुन्छ, सुदन सरको तर्कहरू राख्नुहुन्छ, त्यसपछि हामीले यसलाई सकाउनेछौँ, हाम्रो म्यासेजहरू पुग्नेछ भन्ने कुरा हामीलाई थाहा छ।
गरिदिनुहोस्।
तपाईँहरूले धेरै सहयोग गरिरहनु भएको छ, प्लिज धेरै धेरै धन्यवाद तपाईँहरूलाई। एकैछिन 10 मिनट अब पर्खिँदा केही पनि फरक हुँदैन साथीहरू, एकैछिन।
सो धेरै टाइम चाहिँ म लिँदिनँ है। हाम्रो जेनजीको जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूकै आवाज लिएर आएको हामी। सो यो मेरो मात्र आवाज होइन, हामी सबैको आवाज हो। सो यसलाई एकैछिन सुनिदिनुहोस् अनि म सकिदिइहाल्छु है। सर्वप्रथम चाहिँ यो आन्दोलनमा ज्यान गुमाउनु भएका हाम्रो सम्पूर्ण सहयोद्धाहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली चाहिँ अर्पण गर्न चाहन्छौँ है। तपाईँहरूको अमूल्य जीवन बलिदान व्यर्थ जान दिँदैनौँ अनि यसको के अरे सङ्कल्प साथ हामी यहाँ उभिएका छौँ। आदरणीय सञ्चारकर्मी साथीहरू, उपस्थित मान्यजन र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ Samvidhan Prasai, one of the Gen Z. हामी जेनजीकै एउटा जुन जेनेरेसन छौँ त्यहाँमध्येमा एकजना म पनि हो। सो हजुरहरूले सबै कुरा त उहाँहरूले भनि नै सक्नु भएको छ, मैले फर्दर एजेन्डाहरू म भन्दिनँ किनभने हामी सबैको आवाज त्यही हो होइन। हामी सबै जेनजीको जुन ग्रुपहरू थियो, जुन सब डिभाइड भएर बसिरहेको थियो, अहिले हामी सबै एउटा युनिफिकेसनतर्फ चाहिँ हामी आइरहेको छौँ र यो युनिफिकेसनलाई चाहिँ सायद सबैले मान गरेर यसलाई प्लिज कसैले पनि बिचमा चाहिँ तसमस गर्छु भन्ने चाहिँ कुनै एउटा मोटिभमा नजानु होला। Because हामी जति हामीलाई जे हाम्रो मोटिभेसन थियो त्यो हामीले पाइसकेका छौँ। एउटा युनिफिकेसन थियो हाम्रो इच्छा भनेको, त्यो हाम्रो पुरा भएको छ। अनि हामी धेरैजनाले चाहिँ जेनजीको अहिलेसम्म हामीले ट्रस्ट पाएका छैनौँ भन्ने जस्तो कुरा गर्नुभएको छ। हामी जेनजी, नेपालको जेनजी, जेनजी नेपाल, हामी चाहिँ अब एउटा यस्तो कदममा जानेवाला छौँ कि हाम्रो जेनेरेसनको कुरा पनि सुनियोस् भन्ने तर्फ चाहिँ हामी लाग्दैछौँ, जहाँ चाहिँ हामीले हाम्रो टिमहरू, हाम्रो ठुलो टिम छ, सबैजनाको आवाज लिएर आएको, हामी सबैले मिलेर वेबसाइट्सहरू पनि क्रिएट गरेर त्यहाँ चाहिँ आफ्नो आवाजहरू निकाल्ने भन्ने कुरा भएको छ। सबै कुराहरू अगाडि बढिसकेको छ। वेबसाइटमा डोमेन रजिस्ट्रेसनदेखि लिएर सबै कुरा अगाडि बढिसकेको छ, मेलहरू क्रिएट भएको छ। जेनजी नेपालको नाममा एउटा वेबसाइट निकालेर सबैलाई एउटै छातामुनि ल्याउन चाहिँ हाम्रो उद्देश्य हो। सबैजना चाहिँ आएर हामीलाई साथ दिइदिनुहोस्, सबैको आवाज एकै ठाउँबाट निकालौँ भन्ने कुरा चाहिँ हामीले सोचेका छौँ। त्यो चाहिँ हाम्रो उद्देश्यहरू छ। हजुर, सो अरू हामीले धेरै कुरा केही राख्न नमिल्ने भएको भएर टाइम पनि एकदमै समय छोटो भयो। हामी यति मात्र भन्न चाहन्छौँ कि अहिलेसम्म जुन पनि कन्सपिरेसीहरू छ होइन, अनि हाम्रो प्रधान सेनापतिसँग पनि उहाँले पनि सायद हामीसँग विश्वास नगर्नु भएको जस्तो भन्ने कुरा निस्केको थियो, त्यो होइन, हामी आइसकेका छौँ। अब वार्ताको लागि यदि तपाईँ अहिले पनि तयार हुनुहुन्छ भने हामी पनि तयार छौँ। अहिले वार्ता गर्नुहुन्छ भने पनि हामी सबै आएर तयार बसिसकेका छौँ, आएर गरिदिनुहोस् र देशलाई चाहिँ एउटा सफल देशमा हामी परिवर्तन गर्नुपर्ने छ, लिएर जानुपर्ने छ। सबैले साथ दिनुहोला। धन्यवाद।
Thank you so much. अब तपाईँहरूको मागलाई, सम्बोधनलाई आज पत्रकारहरूको चाहना, रुचि र तपाईँले खोजेको व्यक्ति, यो आन्दोलनको एकजना नेतृत्वकर्ता सुदन गुरुङ अब उहाँले बोल्नुहुनेछ।
नमस्ते। कता यता? म अलिकति विक फिल गरिरहेको छु, सो प्लिज है नरिसाइदिनु होला, मलाई अलिक उयो भइरहेछ।
ठिक छ, आउँछ।
बा छ तपाईँहरूलाई, बा छ, मिलेछ है। म ओके, म सुदन गुरुङ, हामी नेपालको अध्यक्ष। एकैछिन पक्कै कस्तो आशा आयो भने थेत्तेरी कस्तो राम्रो लाग्यो क्या मलाई। यो एउटा सपना थियो क्या हाम्रो, देश परिवर्तन हुन्छ भन्ने एउटा आशा थियो। आज मैले मेरो अगाडि हजुरहरू सबैजना देख्दाखेरि मलाई बल्ल मेरो देश परिवर्तन भयो जस्तो फिल भइरहेछ। त्यही भएर अलिकति कन्ट्रोल गरिरहेको छु, गयो यस्तो आँसु आउँछ थेत्तेरिका। अलि पानी मेरो अलि सुतेको छुइनँ कि म, अनि त्यही भएर अलिक विक फिल गरिरहेको छु। होइन, म गएर बोल्छु नि, सकिहाल्छु नि। ओली भइदिएका बस्थ्यो होला। ओके, म सुरु गरेँ। I think अब आँसु अलिकति झरिसक्यो जस्तो लाग्यो। त्यो एकदम धेरै देखेको छु नि त मैले बाटोमा मेरो भाइहरूलाई पिटेकोदेखि लिएर होइन, मेरो साथीभाइहरूलाई गोली हानेकोदेखि लिएर होइन, यत्रो यत्रो सानो सानो भाइहरू थियो, गोली हान्दै ढाल्दै होइन। परिवर्तन माग्दाखेरि गोली खानुपर्ने देश हाम्रो, के गाह्रो छ त्यो दिनलाई, त्यति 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 सानो चिज होइन। कुरा त्यो हो नि त। हामीले मागेको त सुशासन त थियो। नेपाल हाम्रो राम्रो बन्यो भने त्यही नेताहरू पनि त्यही देशमा त बस्थ्यो, त्यति त चाहेको थियो त। त्यति माग्दाखेरि तपाईँको गोली हान्नुपर्ने के थियो र? त्यो प्रहरीहरूको नि हात कामेन। मेरो यत्रो सानसानो भाइहरूलाई गोली हान्दाखेरि आदेश थियो म मान्छु, आदेश थियो म मान्छु, तर मानवता कहाँ गयो? हात कामेन। एउटा आमाको कोख अहिले रित्तो भएको छ। मेरो अगाडि आँसु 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 झार्दै बाबु भन्दै रुनुहुन्छ सबैजना। यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ, म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु। एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ, म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु। सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने, म कसैलाई छोड्दिनँ। यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु कि म कसैलाई छोड्दिनँ, म एकजनालाई छोड्दिनँ। म मेरो देशको कसम खान्छु, म मेरो त्यो फलन सोल्जर्सहरूको लागि कसम खान्छु, मेरो त्यो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स। खोजेर भए झार्छौँ हामीले, नेपाली जनताले झार्छ, अब कसैले झार्दैन। तपाईँहरू जहाँ जहाँ लुक्नुहुन्छ निकाल्छौँ हामी तपाईँहरूलाई। यति दुःख पाएको छ हाम्रो नेपाल आमाले, सतीले सरापेको देश भन्छ, यति राम्रो छ हाम्रो देश। हेर्नुहोस् हिमाल पहाड तराई, म जहिले घुम्न जान्छु, मलाई केही दुःख हुने बित्तिकै, मलाई केही गाह्रो हुने बित्तिकै जहिले घुम्न जान्छु, झरना हेर्छु कति राम्रो छ, पहाड हेर्छु कति राम्रो छ, रमाउँदै हिँड्छु म आफ्नो देश हेर्दै। घरमा फर्केर आएपछि सबैजना त्यही दुःख देख्दाखेरि कति गाह्रो हुन्छ मलाई। भाइहरू विदेश गएको गएकै छ, बहिनीहरू विदेश गएको गएकै छ। अब हामीले नेपाललाई वृद्धाश्रम बनाउने, तपाईँहरू भन्नु, सबैजना भन्नु त, हाम्रो नेपाललाई विदेश वृद्धाश्रम बनाउने तपाईँ र हरेक पत्रकारको जिम्मेवारी हो अब हाम्रो देश बनाउनु। हामी नेपाली नागरिक हरेकजनाको जिम्मेवारी हो अब हाम्रो देश बनाउने है, चाहे त्यो नेताको कार्यकर्तै होस् होइन, उहाँहरू त नेपाली हो नि त, जे जस्तो भए पनि हामीले एक हुनु पर्दैन। पार्टीले डिभाइड गरेको छ, हामी काङ्ग्रेस बनाएको छ, एमाले भनेको छ, माओवादी, म यो म त्यो, ए म नेपाली हो। तपाईँ विदेश जानु, तपाईँको नागरिकता देखाउनु, तपाईँलाई के भन्छ? काङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ, तपाईँलाई त नेपाली नै भन्छ त। नेपालीमा त्यही काङ्ग्रेस एमाले माओवादीहरू गएर बाहिर जाँदाखेरि तपाईँ के भन्छ? दाजुभाइ नेपाली भनेर हक गर्नु हुँदैन, हात मिलाउनु हुँदैन। अनि तपाईँ किन म बुझ्नै सक्दिनँ क्या यो कुरा, किन बुझ्नु सक्दैन कि हामी पार्टीभन्दा माथि हाम्रो झन्डा छ, हाम्रो देश छ भनेर हामी किन बुझ्नु सक्दैनौँ हामी नेपालीहरू? कसको माइक मुनि झरेछ यो आइरहेछ तपाईँको माइकमा पनि यो। होइन भाइहरू मऱ्यो नि त, को सानो बच्चाहरू मरिरहेछ।
देश जितिसक्नु
होइन ठिक छ, म बोल्छु, म किन गाह्रो भयो, मलाई गाह्रो भएको छैन। मैले यहाँ ज्याकेटमा देखाउँछु, यसरी रगत लागेछ भने हेर्नु न, यसरी रगत लागेछ, मेरो भाइहरूको रगत लागेछ यसमा। अनि कसरी नरुनु भन्नुहुन्छ तपाईँहरू? म कुरै बुझ्दिनँ।
यो खेल हो, यो मजाक हो। अहिले पनि जेन्जी जेन्जी भनेर कुटाकुट भइरहेको छ। अहिले पनि न्युज हेर्नुभयो भने बाटो बाटोमा किन यस्तो गर्न खोजिरहनु भएको छ तपाईँहरूले? हामीले नबुझेको यो खुन के मजाक हो?
अलि मलाई समय दिनु ल, एकदम दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन होइन। देश राम्रो होस्, सबैजना राम्रो हुन्छ भनेर सोध्छु, सबैजना पोलिटिक्स खेल्छ। के हो यो पोलिटिक्स भने यार? पोलिटिक्स भनेर देश बनाउने होइन र भने यार, के आफ्नो स्वार्थ गर्न पोलिटिक्स खेल्ने हो र? यस्तो पनि पोलिटिक्स हुन्छ, थुक्छु यार म यस्तो पोलिटिक्सलाई त यार। कस्तो खालको पोलिटिक्स हो यार यो, म त बुझ्नै सक्दिनँ यार, कसम भने। म मेरो भाइहरूलाई सम्झिँदै सम्पूर्ण नेपालीहरू जतिजना तपाईँहरूले यो आन्दोलनलाई सक्सेस बनाउनु भयो, आफ्नो मातृभूमिलाई माया गरेर तपाईँहरू लड्नुभयो, त्यो वीर योद्धाहरू, देशभरका सबै वीर योद्धाहरूलाई मेरो हजुरहरूलाई नमस्कार। म त्यो धेरै नै एकदमै धेरै कुरा आइरहेछ क्या, म एउटा नर्मल मान्छे होइन, अनि सबैलाई हेल्प गर्दै हिँड्छु मात्र भनेको मान्छे, अनि कसले के भन्छ कसले के भन्छ है, त्यो एकदमै बेसी भयो क्या मलाई त, अनि लिनै सकिरहेको छुइनँ क्या एकदमै। अनि अर्को कुरा प्लिज मेरो मिडिया साथीहरू पनि है, हजुरहरूलाई मेरो एकदम हम्बल रिक्वेस्ट, कसको बुढी गयो, कसको दुईवटा बिहा भयो हुन्छ नि, कसको बुढी पहिला गयो, यस्तो न्युजको साटो यसलाई दुःख पर्यो, उसलाई दुःख पर्यो होइन, देशमा यो परिवर्तन चाहिन्छ, त्यो परिवर्तन चाहिन्छ, युवाहरूको आवाजलाई उठाउनु यो हो नि त तपाईँको मिडिया भनेको यो होइन र तपाईँहरू हो कि होइन? हजुरले हो कि होइन भनेर भन्नु पऱ्यो, मलाई आवाज चाहियो मलाई हजुरको, हो कि होइन? अनि हजुरहरू भनेको त मलाई थाहा नै थिएन यति पावरफुल छ भनेर क्या, किन म त एउटा सामान्य एउटा भोलिन्टियर मात्रै हो होइन, तर पछिपल्ट त मैले थाहा पाएँ कि यो मिडिया भनेको त खतरा चिज पो हुँदो रहेछ।
कतिजनाले हेर्दो रहेछ, अवेरनेस हुँदो रहेछ होइन, मान्छेलाई थाहा हुँदो रहेछ कि देशमा के भइरहेछ, विदेशमा के भइरहेछ, भ्रष्टाचार कहाँ भइरहेछ होइन, कसलाई दुःख परेछ, कसलाई सुख परेछ। देश परिवर्तन त तपाईँहरूले गर्ने रहेछ नि त। तपाईँहरूले त हामीलाई न्युज नपठाएसम्म हामीलाई थाहा नै नहुने रहेछ त। अनि यसमा कसको बुढी पहिला गयो किन हेर्नु, त्यो उनीहरूको कुरा हो, उनीहरूको व्यक्तिगत कुरा हो। अर्काको बुढी कहाँ गएर माइक तेर्चाइदिएछ, देखाइदिएछ, त्यसो त होइन नि हजुरहरूले गर्ने पनि होइन। देश विकासको लागि तपाईँहरूको क्यामेरा युज गर्नुहोस्। यो त बन्दुकभन्दा पनि चर्को रहेछ यो त, म थाहा नै थिएन होइन। त्यही भएर मेरो हजुरहरूलाई, मिडिया साथीहरूलाई मेरो हम्बल रिक्वेस्ट होइन, अब त हजुरले खोजेको परिवर्तन पाउनु भएको छ नि त। हजुरलाई यो चाहेको थिएन र? चाहेको थियो त होइन पत्रकार साथीहरू, चाहेको थियो त। हजुरहरू पनि त्यही बाटो, खाल्टो परेको बाटो हिँड्नुपर्ने होइन र? हो त। अनि जब परिवर्तन आइसक्यो अबदेखि हामी सबै नेपालीहरूले हाम्रो सोच चेन्ज गर्नुपर्छ। ठिकै छ, छोडिदियो, मरे मरिन्छ। अनि म एउटा कुरा पार्टीहरूलाई है, यो पार्टीहरूलाई एकदम भन्ने जरुरत छ। सबै पार्टीहरूलाई, नेपालको जति पनि राजनीतिक दलहरू छ तपाईँहरू, म हजुरहरूको पीडा भन्छु यहाँ। अब तपाईँहरू यो आन्दोलनलाई तपाईँहरूले किन समर्थन गर्नु हुँदैन, म कुरै बुझेको छुइनँ। किन कुरै बुझेको छुइनँ मैले क्या, मैले कुरै बुझेको छुइनँ। तपाईँहरूले यो आन्दोलन नचाहेको हो त? तपाईँलाई त्यो बाटोमा हिँड्नु पर्दैन, यो बाटोमा हिँड्नु, यो नेपालमा बस्नु पर्दैन। नेपाल भन्ने बित्तिकै खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार, जुनै पनि देशमा। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो, खै त्यो इज्जत कहाँ गयो, कता गयो त्यो इज्जतहरू हाम्रो? एउटा हाम्रो प्राइम मिनिस्टरलाई रेस्पेक्ट गर्दैन, फेसबुकले रेस्पेक्ट गर्दैन, इन्स्टाग्रामहरूले रेस्पेक्ट गर्दैन, यो को हो नेता भनेर? इज्जत त भनेको आफूले कमाउने हो, दुःख गरेर देश विकास गरेर कमाउने होला नि त। त्यही पनि त्यो भए पो मान्छ त नेताहरूलाई पनि। तिनीहरूले हामीलाई हेप्यो, हामीले भनेको कुरा मानेन भनेर भन्छ। मान्ने लायकको काम गरे पो मान्छ त, मान्ने लायकको कामै गरेछ कसरी मान्छ त नेताहरूलाई? यो कुरा त नेताहरूले बुझ्नु पर्दैन। यत्रो बुढापाका बाजेहरू देशमा यत्रो काम गरेको, कति कति वर्ष बसेको मान्छेहरू यति कुरा बुझ्नु सक्दैन। उहाँहरू त हाम्रो अभिभावक हो नि त, बाजे अङ्कलहरू छ यार त्यहाँ माथि संसदमा, जहिले गर्छ, कहिले टेबल ठटाउँछ, कहिले के ठटाउँछ, कार्यकर्ताहरू गरे कता फोडिदिइरहन्छ, कहिले के गरिरहन्छ। यो पोलिटिकल पार्टीहरूलाई मेरो हम्बल रिक्वेस्ट, यो परिवर्तन तपाईँहरूकोमा पनि चाहिन्छ। तपाईँले एउटा टिकट लिनलाई, पार्टीमा उठ्नको लागि टिकट लिन कति पैसा तिर्नुहुन्छ हो कि होइन भन्नुहोस्? तपाईँ किन आनन्दसित मैले टिकट दिँदाखेरि म एकदम लायकको मान्छे हो, मेरो वडाको लागि, यो प्रधानमन्त्रीको लागि, मन्त्रीको लागि भनेर हजुरले किन लड्नु सक्नुहुँदैन? तपाईँको पार्टीभित्रमा भएको यो कुकर्मले हो, जुन चाहिँ यो पोलिटिकल पार्टीको टप हेडहरूले निकालेको यो व्यवस्थाप्रतिको हुन्छ नि, यो तपाईँको यो सबै गडबडीले गरेर हो, उनीहरूको आफ्नो पर्सनल सेल्फिसनेसले हो। यो तपाईँहरूले स्वतन्त्र रूपमा तपाईँले पाउनु पर्ने होइन र? म लड्छु, म पार्टीकोमा जहिले नै गएर नेताको घर घरमा, ए मेरो के भन्छ वडाको घर घरमा गयो, मलाई टिकट दिनुहोस् न, म हजुरलाई 2 लाख दिन्छु, म हजुरलाई टिकट दिन्छु, यो तपाईँहरूले एन्ड गर्नु पर्दैन र? म एउटा नेपालको नागरिक हो, मेरो ठाउँलाई विकास गर्न चाहन्छु, मलाई टिकट दिनुहोस्, तपाईँ छाती खोलेर भन्नु पर्यो क्या। तपाईँको नेताले पनि छाती खोलेर ला टिकट लड, देशको लागि विकास गर भनेर भन्नु सक्नु पर्यो। यो हो नेता भनेको देशको। यो चेन्ज तपाईँलाई चाहेको छैन र भन्नुहोस्? सबै पार्टीको जतिजना तपाईँहरूले मलाई हेर्नु भएको छ, तपाईँहरूलाई यो चेन्ज चाहेको छैन, यो परिवर्तन चाहेको छैन? तपाईँलाई आफ्नो ठाउँ विकास गर्नुको लागि हरेक नेताको घर घरमा गएर तपाईँले ढोक्नु पर्ने, चाट्नु पर्ने यस्तो खालको समय नआओस्, त्यही भएर गरेको हामीले यो आन्दोलन। अनि हरेक यो युवाहरूलाई म भन्न चाहन्छु, पार्टीको भातृ सङ्गठनहरू, तपाईँको ठाउँमा तपाईँ युवाहरू होइन, जति पनि भातृ सङ्गठनहरू हुनुहुन्छ, ओली बाजे भएर तपाईँको देश चलायो, बाजे भएर देश चलायो है। तपाईँलाई त्यो बाजे भएर तपाईँको हिँड्नु नसक्ने बाटो पिचै होस्, सुनकै बनोस्, तर तपाईँ हिँड्नै नसक्ने बाटो छ, बुढा भएर देश चेन्ज भएको तपाईँलाई हेर्न चाहनुहुन्छ? तपाईँलाई त परिवर्तन अहिले चाहिएको छ होला नि त। तपाईँलाई तपाईँको ड्राइभिङ लाइसेन्स त अहिले चाहिएको छ होला नि त। तपाईँको घर सर्वोच्चमा भएको मुद्दाहरू त तपाईँको अहिले चाँडोको चाँडो फैसला हुनु होस् भनेर चाहेको छ होला नि त। धुलो धुवा नेपालमा यसो नहोस् भनेर चाहेको छ होला नि त।
अनि तपाईँहरू किन हाम्रो आन्दोलनलाई समर्थन गर्नु हुँदैन? किन समर्थन गर्नुहुन्न? तपाईँहरू यसले गर्यो उसले गर्यो किन भनिराख्नु भएको छ? म तपाईँको दाजुभाइ जस्तो हो, म कुनै पार्टीमा आबद्ध छैन। हजुरले मेरो रेकर्ड हेर्नुहोस्, म कुनै पनि पार्टीमा अहिलेसम्म आबद्ध छैन। मेरो माथि एउटा मात्र झन्डा छ, त्यो नेपालको झन्डा हो। अहिलेसम्म म कुनै पनि पार्टीमा आबद्ध छैन। मैले मेरो सबै प्रोफाइलमा हेर्नुहोस्, मैले नेपालको झन्डा मात्र बोकेर हिँडेको छु अहिलेसम्म। धरानमा 7 महिना आन्दोलन गरेँ बसेर, आम्मामा यार 7 महिना गऱ्यो यार त्यो धरानको मान्छेहरूलाई आन्दोलन। बिचरा एउटा जाबो के भनौँ न, के अरे हौ, हस्पिटलमा अलिकति स्वास्थ्य चाहियो, मेरो बजै बिरामी भयो, मेरो आमा बिरामी भयो, उसलाई उपचार चाहियो, म लाइन बस्नु पर्यो। सानो बुढी बजै यसो कामदै गरेर लाइनमा बस्नुहुन्छ बिचरा, उनीहरूलाई हस्पिटल राम्रो चाहियो क्या। कति ठुलो माग हो र त्यो, धेरै ठुलो हो, पुरै चेन्जै गर्नुपर्ने हो, देशै पल्ट्यो र त्यो त सानो मागको लागि। मैले कुन कुन नेतालाई ढोकिनँ त्यो मागहरू उहाँहरूको पुरा गर्नका लागि म कति लडेँ त्यतिखेर। एउटा जाबो एमआरआई मेसिन धरानमा छैन, जाबो एमआरआई मेसिन बिपिकेएचएसमा। अनि त्यो बुढी आमाले कस्तो दुःख पायो होला हजुर सुन्नुहोस् त, अचम्म लाग्दैन हजुरहरूलाई? म हजुर सबैजनालाई रिक्वेस्ट गर्न चाहेँ, जति पनि नेपाली भएर आउनु भएको छ, नेपालको नागरिकता छ हजुरको, त्यसमा नेपाली लेखेको छ भने यो आन्दोलनलाई हजुरहरूले समर्थन गर्नु पर्यो। नेपाल मिलेर विकास गर्ने हो, एक एकजनाले विकास गर्नु सक्दैन, एक एक हरेक नेपालीको कर्तव्य हो यो। अब हाम्रो अहिले तपाईँको जहिले पनि अब यो पुरा कति भत्किया छ भन्नुहोस् त, ल हामीले गरेको होइन क्या, त्यो हामीलाई आउँदैन क्या। मैले त्यहाँ कतिजनालाई म ढुङ्गा हान्दा ढुङ्गा टिप्दै बाहिर फालिरहेको छु मैले, तपाईँको मेरो भिडियोहरू पनि देख्नुहुन्छ, मैले ढुङ्गा भाइ नगर प्लिज, यस्तो नगर, भोलि चाहिन्छ लाइसेन्सको त्यो के यातायात विभाग होइन, या त्यो हो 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 त्यहाँ यातायात विभागमा पुरा ढुङ्गा हानिरहेको रहेछ होइन। मैले भनेको भाइ यतिको त लाइसेन्स हाम्रो 4 वर्ष कुर्नु परेछ, तपाईँले भत्काइदियो भने अब अर्को 6 वर्ष 10 वर्ष लाग्छ, हामीलाई गाह्रो हुन्छ, नगरिदिनुहोस्। मैले हात जोड्दै जोड्दै भनेको छु होइन। सोच्नुहोस् त, अब यत्रो भत्केको चिजलाई बनाउनुलाई तपाईँ एक एक नेपाली नागरिकहरू जतिजना यहाँ हुनुहुन्छ, हाम्रो जिम्मेवारी होइन। यसको सरसफाइ कसले गर्ने? हाम्रो जिम्मेवारी होइन। नेपाल सरकारले गर्छ? होइन। चौचौ खाए फाल्छ, पान थुक्छ, जहाँ पाए त्यही गरेर मुत्छ। साँच्चीको हो त्यो आशीको तामाङ हो कि के हो त्यो दिदी? त्यसले साँच्चै यहाँ मुत्ने हो यहाँ मुत्ने हो गरेर ठिकै हो। त्यतिको अवेरनेस हुनु पऱ्यो नि त यार, हरेकजना नेपालीलाई त यहाँ पिसाब फेर्नु हुँदैन भनेर त एउटा हुनु पऱ्यो नि। बाहिर फाल्यो भने मेरै घर, नेपालीको दिमाग हेर्नु है, घरसम्म मेरो, घर बाहिर तेरो, कसरी हो यो? घर बाहिर पनि सबै हाम्रो हो, हाम्रो देश हो, त्यो पनि हाम्रो सफा गर्ने जिम्मेवारी हाम्रो हो, बनाउनु पर्ने जिम्मेवारी हाम्रो भनेर बुझ्नुपर्छ क्या हाम्रो नेपालीहरूले अब सबैजनाले। त्यही भएर म हजुरलाई बिन्ती गरेँ, जतिजना यो आन्दोलनमा उभिनु भयो, जतिजना तपाईँहरूले दुःख गर्नुभयो, कुटाइ खानुभयो, के गर्नुभयो होला, हजुरलाई मेरो विनम्र अनुरोध छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो चोक, टोल, छिमेक सबै सफा गरौँ र एउटा नयाँ नेपाल निर्माण गरौँ, एउटा नयाँ देश, हाम्रो सपनाको देश। हरेक विदेशले के भन्छ, नेपाल जस्तो राम्रो कुनै पनि देश छैन, त्यो इज्जतमा बसौँ। नेपाली भन्दाखेरि तपाईँको नागरिकता देखाउने सान होस्, ओहो यो त नेपालको रहेछ यार। अनि त्यो स्थिति बनाउनु तपाईँ हाम्रो जिम्मेवारी हो कि होइन? हो नि त होइन। त्यही म हजुरलाई हम्बल रिक्वेस्ट छ, पोलिटिकल पार्टिजहरूलाई पनि रिक्वेस्ट छ होइन, तपाईँको यो बुढा नेताहरूलाई माथि नपाउनु, अब तपाईँहरूले नेतृत्व गर्नुपर्छ। यो टाइपको रिफर्म चाहन्छ, त्यसमा फिल्टरेसन चाहेको छ। यसमा पनि हामी नेपाल सरकारमा जान्दैन। तपाईँलाई के लागेको यो पुरा आन्दोलन गरेर पुरा हामी सरकारमा जान्छौँ? चाहिएन, मलाई बस्नु परेन त्यहाँ, नत्र प्रधानमन्त्रीमा त मैले मलाई भनेर भन्थ्यो होला नि त। म त परिवर्तन चाहेको, हरेक नेपालीलाई परिवर्तन चाहेको। तपाईँहरूलाई देश यस्तै भएको ठिक छ भन्नुहोस् त? ठिक छ? छैन त। हामीलाई त परिवर्तन चाहेको, जुन चाहिँ अहिलेसम्म भएको छ, जो पनि त्यहाँ कुर्सीमा पुग्छ, गऱ्यो घमण्ड गऱ्यो, ए त्यसलाई बोल्नु दे, गऱ्यो यता गऱ्यो उता गऱ्यो, होइन? त्यस्तो नहोस्। अब हरेक नेपालीको आवाज सुनिन्छ, हरेक नेपालीको आवाज सुनिन्छ। त्यही भएर यो हाम्रो हाम्रो फर्स्टमा के पऱ्यो भाइ? सांसद विघटन, यो पहिलो माग हो है। ए त्यो होइन,
वर्षा गर्ने।
हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है। हाम्रो अलिकति, किनभने हामीहरू त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त होइन। त्यही भएर हजुरहरू प्लिज मिलाएर बुझिदिनुहोस् न है यसलाई है।
अब यो देश सङ्कटमा छ, हामी
अब यो देश सङ्कटमा छ, किन हल्ला गरिरहेका हो तिमीहरू?
सबैलाई।
भाइ तिमीहरू हल्ला नगर्देऊ न, डकको रूपमा बस्नुपर्छ त्यहाँ होइन। त्यही भएर यसमा चाहिँ राम्रो मान्छे जानुपर्छ, राम्रो मान्छे जानुपर्छ है। अर्को कुरा भनेको चाहिँ मैले भनिहालेँ यो करप्सनको केस होइन, कुन कुन के के काण्ड के के काण्ड भन्छ नि होइन, हरेक काण्डको छानबिन गर्ने, हरेक नेताको घरको पैसा निकाल्ने, हरेक नेपालीको अहिलेसम्म हाम्रो जति दुःख गरेर हामीले तिरेको ट्याक्स छ नि त्यसको हरेकको हिसाब माग्ने। यो सिआइए ए हो कि के मान्छ नि, यो काम छैन यो। त्यहाँ गएर म कति भनिसकेँ होइन, त्यहाँ गएर कति भनिसकेँ, यो पनि तपाईँको नेताले सेलेक्ट गर्न टाउके राखिदिँदो रहेछ होइन। अनि उसले जे भने ए त्यो फाइल नखोल्दै भनेपछि नहुने पो रहेछ। त्यसरी गरेर हामीले भ्रष्टाचार कसरी अन्त्य गर्छौँ, कसरी अन्त्य गर्छौँ? तपाईँ हामीले दुःख गरेर दुध ब्रस मोल्दाखेरि पनि पैसा ट्याक्स दिनुपर्छ, त्यत्रो पैसाहरू जान्छ होइन। हरेकको हिसाब किताब चाहियो कि चाहिएन नेपालीहरूलाई? चाहियो कि चाहिएन? तपाईँहरू आवाज निकाल्नु, तपाईँ पत्रकार पनि निकाल्नु आवाज चाहियो, यो हिसाब चाहिन्छ र सबैजनाको छानबिन गर्ने हामीले है। प्रधानमन्त्री अहिले हामीले तपाईँको एउटा अभिभावक सुन्नुहोस् न, नेपालको पहिलो फिमेल प्रधानमन्त्री, फिमेल, इजन्ट that amazing? नेपालको पहिलो या फिमेल प्रधानमन्त्री। हरेक नेपालीले हामीले आज इतिहास रचेको, इतिहास रचेको, बुझ्नुभयो होइन? आउँछन् कुलमान पनि आउँछन्, हामीले राम्रो राम्रो मान्छेहरू रिकमेन्ड गर्ने। त्यो मन्त्रीमा जहिले पनि त्यो पार्टी पार्टी त्यो गर्यो, हामीले दिएको होइन त भोट, त्यहाँ त राम्रो मान्छे जानु पर्ला नि त होइन। अनि उनीहरूको बिचमा चिज हुन कसरी हुन्छ यार मेरो प्रधान, मैले त अर्कोलाई भोट दिएको थिएँ होइन। त्यही भएर यो मन्त्रीहरूमा नि हामीले नै छानेर तपाईँ हामी जेनजीले मात्र होइन, अब यो नेपालीको आन्दोलन हो है, बुझ्नु है, यो जेनजीको मात्र आन्दोलन होइन, यो नेपाली हरेक नेपालीको आन्दोलन हो। त्यही भएर उहाँ जहाँ जहाँ जुन जुन पोस्टमा जान्छ नि होइन, त्यो पोस्टहरूमा चाहिँ हामीले राम्रो राम्रो मान्छे पठाउने, जो एकदम काम गर्नु सक्छ, जो निस्वार्थ छ र देशको लागि मात्र, देशको हितको लागि मात्र सोच्छ, उनीहरूलाई मात्र पठाउने हामीले। त्यो तपाईँ हामी मिलेर दुईवटा कोठामा बसेर ओए यसलाई मन्त्री बनाइदिउँ न, 15 करोड पाउँछ, हुँदैन त्यो, सिद्धियो, त्यो सिद्धियो। ताली बजाउनु सबैजना, ताली बजाउनु, खै ताली बजाउनु, यस्तै हो, सिद्धियो त, ढुक्क हुन्न तपाईँहरू सिद्धियो भनेर है। यो भयो। ए म त मागमा थिएँ है, अनि फिलिङ्समा आउँदो रहेछ क्या, अनि गइहाल्दो रहेछ। भावना अनुसारको अन्तरिम सरकार बन्यो। सो हामीले चाहिँ हाम्रो नेपाली जनताको भावना अनुसारमा, जेनजीको भावना अनुसारमा सरकार जान्छ त्यहाँ है, हामीले चुज गरेर जान्छ है। अनि हाम्रो यो संविधान चाहिँ तपाईँको यो पुरा तपाईँको के हो, यो संविधान तपाईँको पुरै त्याग गर्ने भनेको होइन है यो है। संविधान हामीलाई चाहिँदो रहेछ, हामीले बुझ्यौँ हजुर, खारेज नगर्ने है, यसलाई खारेज नगर्ने। टेक्निकल कुरा बुझ्नु पऱ्यो नि त। हामी जेनजी भने अहिलेको पुस्ताको जेनजी हो नि त, त्यो भेगमा आएर संविधानै पुरा चाहिँदैन भनेर हुँदैन रहेछ क्या। तपाईँ कति कानुनहरू हुँदो रहेछ क्या त्यसभित्रभित्र क्या, त्यसले गर्दा नेसनल सेक्युरिटीको रिस्कहरू हुँदो रहेछ, कति कुराहरू हुँदो रहेछ क्या। अनि त्यो कुराहरूबाट हामी अब त्यो खारेज गऱ्यो भने त फेरि अरूहरूले आएर हस्तक्षेप गर्ने, नरह्यो नेपाल नरह्यो नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो
नेपाली हामी रहुला कहाँ नेपालै नरहे भन्छ नि, हो त्यही नै हो। हाम्रो नेपाल चाहिँ रहनुपर्छ हामी नेपालीहरू हुनुको लागि है। त्यो चाहिँ त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। त्यसमा कति तपाईँहरूले दुःख पाउनु भएको छैन हो कि होइन? तपाईँहरू सबैजना दुःख पाउनु भएको छ नि त होइन? मुद्दाहरू तपाईँको हेर्नु 20 वर्ष 30 वर्ष लाग्छ होइन? न्यायपालिका त्यस्तो भ्रष्ट छ होइन? नेपाल प्रहरी सबै तपाईँहरूले ए लात्तले हान्छ यसरी गरेर होइन? कतिजना प्रहरी राम्रो हुनुहुन्छ हेर्नुहोस् है, हामीसँग डिजास्टरमा खट्नु भएको छ, राम्रो हुनुहुन्छ उहाँहरू, तर लात्तले हान्छ ए ओ ट्यापे ओ यो ए होइन। हरेक नेपालीलाई रेस्पेक्ट गर्नुपर्छ। अब हरेक कर्मचारीले, हरेक कर्मचारी नेपालको कर्मचारी हाम्रो सिभिल सर्भेन्ट भन्ने सिभिल सर्भेन्ट जस्तै बिहेभ गर्नुपर्छ, बुझ्नुभयो? तपाईँलाई रेस्पेक्ट गर्नुपर्छ, तपाईँले तिरेको ट्याक्सले भएको कुरा हो यो। त्यही भएर उनीहरूले सलाम ठोक्नुपर्छ तपाईँहरूलाई, हरेक नेपालीलाई हो। स्वतन्त्र काम गर्नु दिने हो, टेन्सन किन लिनुहुन्छ होइन? टेन्सन किन लिनु भएको छ? सबै स्वतन्त्र हो त अहिले हामी होइन? हो यो सबै गर्ने है। अनि अब यो मन्त्री परिषद त गठन भयो अरे, फेरि यिनीहरूले बिगारिदियो भने के गर्ने, राइट होइन? हुनसक्छ, किन पावरमा गएपछि त मान्छे त फेरि दिमाग के हो के सड्किँदो रहेछ नि त। फेरि एकछिन पक्नु न होइन, दिमाग त सड्किँदो रहेछ, म त पावरफुल हो, म त राजा जस्तो हुँदो रहेछ यिनीहरूलाई होइन? त्यही भएर यसको लागि वाच डग चाहिन्छ होइन, कमिटी चाहिन्छ। त्यो जेन्जिजहरूको नै कमिटी हुन्छ, हामी युवाको पुस्ताकै कमिटी हुन्छ होइन? इनकेस हाम्रो प्रधानमन्त्री राम्रो छैन भने उहाँ तुरुन्तै राजीनामा दिन्छ, उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ। कुनै मन्त्रीले राम्रो छैन तुरुन्तै राजीनामा दिन्छ होइन? हरेक नेपाली दुःख, एउटा बुढो बाजे भए पनि हेर्नु त्यो के अरे मैले एउटा हेरेको त्यो के अरे त्यो के पत्र भन्छ त्यसलाई, हाम्रो राष्ट्रिय हो, बुढा बाजे स्ट्रेचरमा ल्याइरहेछ क्या, कति कति गाह्रो क्या भन्नु न। यिनीहरू हामीलाई अन्त्य गर्नुपर्छ कि पर्दैन? त्यही भएर तिनीहरूमा सबैमा हिट गर्ने है, हामी सबैजना मिलेर बनाउनु पर्छ है अब है।
नेताहरू छ नि, नेताहरूको स्यालेरी हुँदैन, मन्त्रीहरू नेताहरू।
यो नेता सेताको स्यालेरी छोडिदिउँ ल, नराखिदिउँ यिनीहरूको है। यिनीहरूको मन्त्रीहरूको कसैले त्यो अनि गाडी लाइनै हुन्छ, ट्याट्यारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले कसैले नै गर्नु पाएन होइन, कसैले पाएन। अब यो नेपाली जनताको राज हो क्या यो होइन? People, we are the power. अब we have just got the power. So यो पावर सबै, यो शक्ति यो जनताको हुन्छ। अबदेखि पावर पिपलमा हुन्छ, हामी पिपलमा हुन्छौँ, हरेक नेपाली नागरिकमा हुन्छ है। म गराउँछु क्या, टेन्सन नलिनु। पुस्ताको उच्च स्तरीय संविधान परिमार्जन, अनि लास्टमा अब संविधान परिमार्जन गर्ने यसलाई, किनभने अब तपाईँको कस्तो हुँदो रहेछ भने मैले बुझेको अनुसार भाइ यति राख त अलिक त्यो अफिसियल मागहरू त आउला कि, ल म यो लास्टमा गरिदिइहालेँ है। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ, अब कतिजना बुझ्दैन क्या यो कुराहरू होइन, अफवाह फैलाइदिने क्या, अनि यो अलिअलि बुझाउनु पर्छ होइन। म यहाँ भाषण दिन आएको त होइन नि त होइन तपाईँहरूलाई होइन। सो मैले बुझाउनु खोजेँ सबैजनालाई, यो तपाईँको संविधान चाहिँ तपाईँको पुरै भयो भने होइन, हामीले अब खारेज गरिदियौँ भने चाहिँ तपाईँको विदेशी हस्तक्षेप हुँदो रहेछ, हुनु सक्दो रहेछ भन्ने कुराहरू भयो क्या होइन। त्यही भएर यसमा चाहिँ अब सपोज तपाईँले एक तल्लाको घर बनाउनु भएको छ, अब मलाई घर बनाउनु पऱ्यो भने तपाईँ एक तल्ला घर डाङडुङ भत्काएर तपाईँले अर्को घर बनाउनु हजुरलाई कति समय लाग्छ, खर्च लाग्यो, रिसर्च चाहियो होइन, हरेक कुरामा तपाईँको खर्च चाहियो, एफोर्ट चाहियो, म्यान पावर त्यही अनुसारमा चाहियो, त्यो हो नि त। अब दुई तल्ला बनाउँ न यसलाई, बरु झ्याल स्यालमा पेन्टिङ गरौँ होइन, राम्रो राम्रो बनाऊँ, त्यत्रो खर्च भएको छ होइन, हाम्रो पैसा हो नि त्यो त, हामीले बुझ्नुपर्छ नि त होइन। त्यत्रो खर्च भएको छ, त्यसलाई सबै मिलाएर पोतपात गरेर अब एउटा राम्रो घर बनाउने, राम्रो नेपाल बनाउने, अब तपाईँ हामीले सपना देखेको जस्तै नेपाल बनाउने अब। धन्यवाद हजुर।
यो लास्ट, यो पुरानो सरकारले हामीले जेनोसाइडको मुद्दा चलाउँछ।
केही सबै आएन प्रश्न छ?
यो पुरानो सरकारले हामीले जेनोसाइडको मुद्दा चलाउँदैछ।
एउटा प्रश्न छ, एउटा प्रश्न, मेरो प्रश्न एउटा
जेनोसाइडको मुद्दा।
प्रश्न एउटाले गर्नुहुन्छ सबै प्रश्न।
क्वेसन। ल
ल म सुन सुन्न सुन्न सुन्न, एकैछिन पख्नु न, एकैछिन पख्नु, एकैछिन पख्नु, एकैछिन पख्नु गाइज, एकैछिन पख्नु। पत्रकार साथीहरू सुन्नु न, म फिल्डको मान्छे हो क्या होइन। म ए बिस्तारै अनियन के गरे यार, यसो नगर न।
यो भाइ कहाँ बोल्या बोलै छ।
ल ठिक छ ठिक छ, सुन्नुहोस् न सुन्नुहोस् न। म हजुर सबैजनालाई एउटा एक कहाँ हो, यहाँ हो, एउटा अनुरोध के गरेँ नेपाली जनतालाई भने हाम्रो यहाँ धेरै यो किन हाम्रो प्रहरीहरू प्रशासनहरू निष्क्रिय रहेछ क्या, त्यही भएर टोल टोलमा हामीले के गर्नु पर्यो भने सुरक्षा कमिटीहरू बनाएर आफ्नो टोलको हामीले आफै सुरक्षा गर्नु पर्यो है। होइन, त्यो गऱ्यौँ भने लुटपाटहरू हुँदैन। अनि कुनै कुनै संरचनाहरू भत्काउन आँटेछ भने नभत्का, अर्काको सम्पत्ति भने त्यो बिचरा हाम्रो नेपाली नागरिकको सम्पत्ति हो नि त, नभत्का नगर भनेर भन्नु सक्ने चाहिँ अब चेतना चाहिँ हामीमा हुनुपर्छ है। हजुर सबैले त्यो ल हुन्छ। म अलिकति फिल्डमा जानुपर्ने छ कि, म एउटा क्वेसन लिएँ है। हजुर हजुर हजुर
लास्ट क्वेसन, क्वेसन एकछिन एकछिन,
हजुर। सरी, त्यसको लागि हामीले यो पत्रकार सम्मेलन गरेको होइन। त्यसो भए अहिले
प्रश्न के हो? प्रश्न के हो? अब कसरी जाने भनेको अब
अहिले होइन, मैले बुझेँ कि दाइ तपाईँको के छ भन्दाखेरि चाहिँ अहिले तत्काल इमर्जेन्सी निड के हो बुझ्नु पऱ्यो कि परेन? इमर्जेन्सी निड के हो त अहिले? अहिले त शान्ति सुरक्षा होला नि त। अहिले त मान्छेहरू तपाईँलाई थाहा छ रेपहरू भइरहेछ, कतिजना खुकुरी लिएर हिँडिरहेछ मान्छे, यो चाहिएको हो कि होइन? अहिले त यो होइन तत्काल त। सो अहिले सुशासन चाहिरहेछ अहिले तत्कालको लागि। पछि के चाहिन्छ भने तपाईँहरूलाई तपाईँको आवाज सुनिनु परेन र होइन? हामी सबैजना मिलेर बनाउँला। ल फेरि एन्सर गर्नु त एकछिन, क्वेसन गर्नु त फेरि म ट्राई गर्छु।
तत्काल अन्तरिम सरकार गठन गरेर सुशीला कार्कीको नेतृत्व तत्काल अन्तरिम सरकार।
हजुर हो हो हजुर हो, हामीले सबै जेन्जीहरूलाई एउटै कमिटीमा ल्याउने हो होइन? यो कतिजना तपाईँको यस्तो हुँदो रहेछ क्या, पोलिटिकल एकैछिन न, सबै कतिजना पोलिटिकल पार्टीहरूको चाहिँ कस्तो हुँदो रहेछ, अब यो जेन्जी भने अब जो पनि जेन्जी, बुढा बाजे पनि लौरो टेक्दै आएर म पनि जेन्जी भन्दो रहेछ अहिले चाहिँ होइन? यस्तो त भएन नि त। तपाईँको त्यो लडाइँ भएको तपाईँलाई के प्रुफ छ कि के प्रमाण छ? त्यो जेन्जी नै हो हाम्रो आन्दोलनमा आएको भन्दा के प्रमाण छ? कुनै भातृ सङ्गठनहरू होला, उहाँहरूलाई पनि सम्झाउनु पर्ला हामीले। उहाँ त मेरो दाजुभाइ हो, जोसुकै होस्, नेताको छोरा नै होस्, त्यो के अरे यो हाम्रो भातृ सङ्गठनहरू के नेभी सङ्घ के केहरू होइन, यिनीहरू हुँदो रहेछ नि त तपाईँको। उहाँहरू त मेरो दाजुभाइ नै हो नि त होइन? तर उहाँहरूलाई यो सचेत गराउनु पर्छ क्या हामीले, साथीहरू यस्तो होइन, अब देश बनाऊँ, अब सबैजना मिलेर देश बनाऊँ क्या, सबैजना मिलेर। म यति नै भनेँ ल है है, thank you so much. म खट्नु पर्नेछ क्या, म खट्नु पर्नेछ, म पछि भन्छु नि बरु। हजुर मेरो रिप्रेजेन्टेटिभहरू छ है।
लास्ट क्वेसन, लास्ट
हजुर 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 हो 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 ए ओके हजुर हो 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 हो
यो हाम्रो विषयवस्तु होइन, यो विवादमा जानु भन्नुहोस्।
थाहा छ थाहा छ अँ हजुर हजुर हजुर। तपाईँले एकदम टेक्निकल कुरा गर्नुभयो क्या, मेरो समझको बाहिर भयो। हजुर त्यसमा चाहिँ होइन म भनिदिन्छु, मैले बुझिसकेँ उहाँको कुरा अलिअलि भए पनि। मैले चाहिँ के भन्न चाहेँ त्यसमा भने हजुरलाई के लाग्छ म जस्तो मान्छे र हामी जस्तो भाइ बहिनीले प्रहरी प्रतिष्ठानको उयो बनाउन सक्छ जस्तो लाग्छ होइन? एक्ज्याक्टली, त्यसमा हामीलाई विज्ञहरू चाहिला नि त, एक्सपर्टहरू चाहिला नि त। हामीले हाम्रो एक मिस्टेक अहिले तपाईँको भविष्य हुनेवाला छ क्या। हामीले हरेक कदम सोचेर चाल्नुपर्ने छ क्या, हरेक डिसिजन सोचेर चाल्नुपर्ने छ क्या। नेपाल प्रहरी हो, म के एउटा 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 नागरिकले म तपाईँलाई भन्नु यो प्रहरी प्रशासन कसरी चल्नुपर्छ भनेर? यति मात्र हो कि प्रहरी प्रसारमा जसरी ब्याग ब्यागमा लगेर लिएर तपाईँको पैसाहरू दिइरहेछ, सानो हवलदारको दुःख होइन देखि माथिसम्मको होइन, त्यो सबै दुःखहरू बुझ्ने गरी हामीले यिनीहरूलाई बनाउनु पर्छ जस्तो लाग्छ मेरो चाहिँ त्यो हो। तर त्यो कसरी बनाउनु त उनीहरूको जिम्मा होला नि त होइन र? त्यो त म प्रहरी होइन नि त होइन? यो सुरक्षाहरूको कुराहरूमा उहाँहरूको निकायहरूले गर्छ र हामी एक्सपर्ट्सहरूको सल्लाह लिएर हामी जान्छौँ, किन हामी त गाइडेन्स चाहियो नि त, हामी त परिपक्व मान्छे त होइन नि त होइन? त्यही भएर यो सबै एक्सपर्ट्सहरूलाई राखेर उहाँहरूको सल्लाह सुझाव लिएर पब्लिकसँग नै कुरा बुझेर अनि बल्ल हामी अगाडि बढ्छौँ है। हस्, धन्यवाद।
Thank you दाइ, thank you. चप्पल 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 ल्याइदिन्छ फेरि।
पत्रकार साथीहरू, सुदनजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much सुदनजी। एउटा महत्त्वपूर्ण पत्रकार सम्मेलन भएको छ। जे तपाईँ बोल्ने, तपाईँ बोल्ने।
अब सुन्नुहोस् ल, सुन्नुहोस् एकैछिन, एकैछिन बस्नु, सुन्नुहोस्। म सर्टेन कुराहरू भन्न चाहन्छु एकैछिन, यो सकिनुभन्दा अगाडि एकैछिन।
यो सकिनुभन्दा अगाडि एउटा सानो कुरा मैले लास्टमा भन्न चाहेँ। सकिनुभन्दा अगाडि प्लिज एकैछिन खोलिदिनु होला, प्लिज एकैछिन खोलिदिनु होला, खोलिदिने टाइम दिनु प्लिज।
प्लिज साथीहरू धैर्य गर्नुहोस्,
ठिक छ,
साथीहरू धैर्य गर्नुहोस्।
हामी सबैजना जेन्जी हौँ, तपाईँहरूलाई थाहा छ। रियल जेन्जी हौँ पनि तपाईँहरूलाई आज थाहा भयो। र अब यो जेन्जीमा जति पनि आएर आबद्ध भएर हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ, तपाईँहरूलाई प्लेटफर्म ओपन छ। हामीले देश कसरी बनाउने अब हाम्रो हातमा छ। प्लिज सबैजना आइदिनु होला। र अर्को कुरा, आज पनि हामीले यहाँ बोल्दै गर्दाखेरि दुई चारवटा कुराहरू केहीमा भुल भयो होला, मिस्टेक भएको छ भने त्यो कुराहरूलाई मात्र एड्रेस गरेर प्लिज तपाईँहरूले फल्स न्युजहरू चाहिँ नफैलाइदिनु होला। हाम्रो मन एकदमै सफा तरिकाले हामीले देशलाई कसरी राम्रो गतिमा राम्रो ढङ्गमा अगाडि बढाउने भनेर हामी लागेको लागै छौँ, लागेको लागै छौँ। यस्तो मोटिभेसनलाई तपाईँहरूले सानतिनो कुराहरूको यस्तो यो भाइरलको लागि, भ्युजको लागि नराम्रो हुन्छ नि, अब मिडियाहरूले नराम्रो तरिकाले नै प्रस्तुति देखाएर हामीलाई डिमोटिभेट नगरिदिनु होला। यो बेलामा सबैको हामीले साथ र सपोर्ट मागिरहेका छौँ। ऋषि सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यतिमा आएर आज प्रेस मिटको लागि सहयोग गरिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you very much everyone. Please.
अब साथीहरू तपाईँहरू 5 मिनट धैर्य गर्नुहोस्, यहाँ साथीहरू 2 मिनट राख्नुहुन्छ। ल
नमस्कार, नमस्कार है साथीहरू। यो एकदम एकदम आँसु निकालेर यो रगत लतपतीको साथीहरू, घाइते साथीहरूलाई हस्पिटल पुर्याएर रगत लतपतीको हातले म तमाम नेपाली साथीहरू, पत्रकारहरूलाई नमस्कार गर्न चाहेँ।
2 मिनट।
तपाईँहरूलाई हामीले यो परिवर्तन सामान्य कुरा थिएन, एकदम